नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण। रङ्ग नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज।
भगवान पुरुषोत्तमको दिव्य चरित्र श्रवण गर्दै आज हामी चतुर्थ दिवसमा पुगेका छौँ। हिजो हामीले प्रसङ्गमा सुनेका थियौँ कि अधिक मासको जन्म भयो। अधिक मासको जन्म हुँदा अन्य सबैले अधिक मासलाई अलिकति अपहेलना गरे, हेला गरे। यसको कोही मालिक छैन, केही छैन, यो अगर्ह्य हो, कुनै चिजमा पनि यसलाई स्वीकार गर्नु हुँदैन भनेर त्यसलाई अपहेलना गरेको हुनाले अति दुखी भएर रमा वैकुण्ठमा भगवान श्री हरिसँग प्रार्थना गर्नका लागि पुगेको थियो। त्यहाँ पुगेर उसले भगवान हरिसँग के भन्यो, कस्तो प्रार्थना गरेर भगवानले उसलाई के भन्नुभयो भन्ने प्रसङ्ग हामी आज श्रवण गर्नेछौँ। श्री नारायण भगवानले भन्नुभयो, शृणु नारद वक्षेहम लोकानाम हितकाम्यया अधिमासेन यत प्रोक्तम हरे अग्रे शुभम वचः। नारदजी सुन्नुहोस्, तपाईलाई म एउटा सुन्दर कुरा यो सुनाउँछु, यो प्रसङ्ग तपाईलाई म सुनाउँछु, किनकि तपाईँ मित्र पनि हुनुहुन्छ, भक्त पनि हुनुहुन्छ। अहिलेसम्म यो कुरा गोप्य राखिएको थियो र पनि तपाईँको लागि गोप्य राख्न योग्य छैन। लोकानाम हितकाम्यया, सम्पूर्ण लोकको हितको कामना गर्दै यो कुरालाई म तपाईँलाई सुनाउँछु। यो अधिक मासले यसरी जन्म पाएर जब अपहेलित भयो, यसरी अपहेलित भएर जब भगवान कहाँ पुग्यो, त्यस बेलामा यसले भगवानसँग कस्तो प्रकारको यसले प्रार्थना गर्यो र हरिले यसलाई के भन्नुभयो, हरिका अगाडि यसले के भन्यो, यो प्रसङ्ग म तपाईँलाई सुनाउँछु। अधिक मासले भगवानको दर्शन पाएर भगवानसँग भन्न लाग्यो। बडा करुणताका साथमा अधिक मासले भगवानसँग भन्न लागेको छ, अयि नाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम कृपणम प्रबलैर्निराकृतम मलमासेत्यभिधाम विधाय मे। हे नाथ, हे कृपा निधान, हे हरि, सबैको दुःखलाई हरण गर्ने हुनाले वेद शास्त्रमा हजुरको नाम हरि भन्छ। हरति सर्वेषां पापम तापम रोगम शोकम दुःखम दारिद्रम इति हरि। त्यस्ता हरि जो हजुरलाई कृपा निधि भन्छन्, कृपा मात्र गर्ने त्यस्तो हजुरलाई भनेको हुन्छ। कृपाको खाने हजुर हुनुहुन्छ। हे नाथ, सबैको नाथ हुनुहुन्छ हजुर। न कथम रक्षसी माम इहागतम, म पनि त रक्षा माग्न हजुरका शरणमा आएको छु नि त, खोइ कृपण पनि छु, दुखीमाथि दया गर्ने, दयालुको दयालुता कहाँ काम लाग्दछ त भन्दाखेरि दुखीको उद्धार गर्न। दुखी नभेटायो भने त्यसको दयालुता नष्ट हुन्छ, माने त्यसै सर्छ, काम लाग्दैन। तर दया दुखी देख्दा देख्दै पनि म यस्तो दुखी हजुर कहाँ आएको छु, हजुरले दया नगरी बक्सिने के भएर भन्दाखेरि भन्छ उसले कि शुभकर्मणि वर्जितम हिमाम निरधीशम मलिनम सदैव तैः अवलोकयतो दयालुता कोगता तेद्य कठोरता कथम। मलाई भन्छ नि शुभ कर्मणि गर्हितम वर्जितम भन्छ मलाई। शुभ कर्ममा यो वर्जित हो है, कुनै पनि शुभ कर्म नगर, विवाह नगर, व्रतबन्धन नगर, पूजा नगर, पाठ नगर, दान नगर, तीर्थ व्रत नगर, कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन यो महिनामा भन्छ। कुनै पनि शुभ कर्म नगर भन्छन्। यसरी सबै शुभ कर्मबाट मलाई वञ्चित गरिदिएका छन्, वर्जित गरिदिएका छन्। र अर्को समस्या के छ भन्दा सबैका मालिक छन्, मेरो कोही मालिक पनि भएन, स्वामी कोही भएन, मेरो त मेरो बिना स्वामीको म भएको हुनाले निरधीशम मलिनम सदैव तै, देवता पनि नभएको, अधिपति पनि यसको कोही नभएको, मलिन हो, यो मलबाट उत्पन्न भएको हुनाले यो अशुद्ध छ, अपवित्र छ।
भनेर सबैले मलाई यस प्रकारले अत्यन्तै हेला गरे, दुखी भएर बसिन नसक्नु भएर म हजुरका शरणमा आएको छु। अवलोकयतो दयालु दयालुता, अवलोकन गर्नुहोस्, हेर्नुहोस् मलाई। हे हजुरको दयालुता को गता अद्य, म यस्तो दुखी यहाँ सामने उपस्थित भएर रोइरहँदा पनि हजुरको दयालुता कहाँ गयो, कसका लागि हो त्यो दया? भोको व्यक्ति भोकले तडपिरहेको छ, हातमा खानेकुरा छ, परन्तु त्यो खानेकुरा उसलाई दिँदैन भने आखिर त्यो खानेकुरा कसका लागि त? खानेकुरा खानको अधिकारी को हो त भन्दा भोको व्यक्ति। भोक लागेको व्यक्ति सामने उपस्थित छ, खानेकुरा पनि छ, तर राखिरहेको छ, दिँदैन भनेपछि त्यो अन्न के को लागि हो? भोको नै अन्नको अधिकारी हो, किन हजुरको दयालुता कहाँ गयो त खोइ? अरू अगाडि भन्छ उसले कि वसुदेव वराङ्गना यथा खलकंसा नल तह सुरक्षिता वदमाम शरणागतम कथम न तथा द्यावसी दीन वत्सलः। हजुरको नाम नै दीन वत्सल भनिन्छ। हजुरले वसुदेवकी वराङ्गना देवकीलाई दुष्ट कंसको भयङ्कर क्रोध रूपी अनल अग्निबाट हजुरले बारम्बार रक्षा गर्नुभयो, बचाउनु भयो। दुष्टले द्रौपदीलाई कस्तो जलाएको थियो के अरे देवकीलाई, तर कंसको त्यो अग्निबाट सुरक्षित गर्नुभयो हजुरले। जसरी उहाँले देवकी माताले हजुरको शरणमा आएर रक्षाको याचना गरिन्, हजुरको चिन्तन गरिन्, हजुरको तपस्या गरिन्, त्यसै प्रकारले म पनि त हजुरको शरणमा आएको छु। फेरि शरणागतलाई त हजुरले त्याग्नुहुन्न भनेर मैले सुनेको थिएँ। आज म पनि दीन छु, दीनका लागि हजुरको वात्सल्य गुण कहिले काम लाग्ने हो त? मलाई यदि मेरो लागि प्रयोग हुँदैन भने। अरूको पनि छ, उसले उदाहरण दिन्छ, धेरै सबैको उदाहरण दिइरहेको छ। द्रुपदस्य सुता यथा पुरा खलदुस्शासन दुःखतो विता वदमाम शरणागतम कथम न तथा द्यावसी दीन वत्सलः। द्रुपद पुत्री अग्निबाट उत्पन्न भएकी कृष्ण जो द्रौपदी थिइन्, खल दुष्ट दुशासनको भयङ्कर कुचक्रबाट हजुरले आफू स्वयं नै वस्त्रावतार धारण गरेर उनको लज्जालाई यसरी रक्षा गर्नुभयो। जो जो पनि अहिलेसम्म हजुरको शरणमा आए, दुखी बनेर आए, याचना गरे, रक्षापेक्षाम अपेक्षते, जसले हजुरबाट रक्षाको अपेक्षा गरे, चारैतिरबाट आफूलाई असुरक्षित महसुस गरेर अरू कसैबाट पनि मेरो रक्षा सम्भव छैन र म आफ्नो रक्षा आफै पनि गर्न सक्दिनँ भन्ने यस्तो मान्यता राख्दै जसले हजुरलाई मात्र एउटा नाथ मानेर हजुरको जसले शरणागति गरे, जो हजुरका शरणमा आए, ती सबै त रक्षित भएका छन् प्रभु। मेरै लागि मात्रै त्यो दयाको ढोका किन बन्द भएको? मेरो लागि मात्रै दयाको ढोका किन बन्द भएको? त्यसै गरी यमुनावितो विस्तरस्त्वया पशुपाला पशवश्च यादवा वदमाम शरणागत गतम कथम न तथा द्यावसी दीन वत्सल। अरू हजुरले के गर्नुभयो? यमुना नदीलाई भयङ्कर एउटा दुष्ट 101 शिर भएको कालिया नागले पानी यमुनाको जललाई विषयुक्त बनाइदिएको थियो। कोही पनि पानी पियो भनेदेखि मरिहाल्यो। त्यो कालिया दहको आकाश मार्गबाट उड्ने चराचुरुङ्गीहरूलाई पनि त्यसले विषको रागद्वारा सबैलाई जलाएर ध्वस्त गरिदिन्थ्यो। त्यस्तो भयङ्कर एउटा दुष्ट कालिया नाग त्यो कालियामा बसेको थियो, यमुना कालिन्दीमा बसेको थियो। बिचारी कालिन्दी सबैको सेवा गर्नका निमित्त त्यत्रो ब्रह्मलोकबाट यहाँ आएन, सबैको सेवा गर्न पाउँछु भनेर त्यसले कालिन्दी यमुना माताले गर्नुपर्ने सेवाबाट वञ्चित गरिदियो। कोही पनि यमुनाको सेवा गर्दैन, केही पनि गर्दैन। बडा दुखी थिइन् यमुना। त्यो दुष्टलाई त्यो कालिया दहबाट निकालेर दण्डित गरेर यमुनाजीलाई पनि शुद्ध गरिदिनु भयो, हजुरले पवित्र गरिदिनु भयो। उनीहरूले पनि हजुरको शरणमा आएन कालिन्दी पनि, तिमीलाई पनि त हजुरले दया गर्नुभयो नि त। अनि म पनि त शरणागति, मेरो शरणागति कस्तो फरक किसिमको हो र? अरू भन्छन् त्यति मात्रै होइन, त्यसपछि त्यो कालिया दहबाट कालिया नागलाई निकालिसकेपछि बेलुकातिर आफ्नो गोष्ठमा पुग्नका निमित्त ब्रजवासी गोप ग्वालवालहरूलाई समय भएन र उनीहरू सबैजना रात्रिको समयमा त्यही कालिया दहकै छेउमा यस प्रकारले वनमा नै त्यहीँ बसे। सबै गाईहरू पनि वरिपरि सबै बसे, ग्वालवालहरू पनि सबैजना त्यही बसेका थिए। परन्तु त्यही अवस्थामा कतैबाट आगो लाग्यो। अब कस्तै आगो लगाइदियो। कंसका विभिन्न दूतहरू चारैतिर नष्ट भ्रष्ट गर्नका निमित्त भक्तहरूलाई, साधुहरूलाई, सन्तहरूलाई, धर्मात्माहरूलाई नष्ट गर्न उनीहरू घुमिरहेकै हुन्थे। रातिमा बसेको बेलामा त्यो जङ्गलमा उनीहरूले चारैतिरबाट आगो लगाइदिए। आगो लगाइदिएपछि त एकदम हाहाकार चित्कार भयो, कहीँ निक्लिने बाटो पनि छैन, चारैतिर आगोले घेरिसक्यो। आगोको बिचमा सबैजना ब्रजवासीहरू घेरिएर आपतमा यसरी अत्यन्त दुखित भए। हारेको हरिनाम भने जस्तै ब्रजवासीहरूको त एकमात्र आधार, सर्वाधार, सर्वशक्ति सम्पन्न भगवान अखिलेश्वर भगवानसँग उनीहरू यसरी पुकारा गर्दथे। पशवः पशुपाङ्गत गणानाम अभिता दाव धनञ्जया यथा। पशुहरूसहित पशुपालकहरूलाई, ग्वालवालहरूलाई समेत त्यस्तो भयङ्कर दावानल अग्निलाई पनि भक्त रक्षाका निमित्त आफूले पिइदिनु भयो, अग्निलाई पनि मुखमा राखिदिनु। हुन त हजुरलाई मुखात अग्नि रजाए त अग्नि हजुरको मुखबाट नै प्रकट भएको थियो, हजुर त अचिन्त्य शक्तिले युक्त हुनुहुन्छ, यो कुनै अरू आश्चर्य मान्नुपर्ने कुरा होइन। तर सामान्य दृष्टिले हेर्ने हो भने त आगोलाई आफ्ना भक्तको रक्षा गर्न आगो पिइदिनु भयो, आगो खाइदिनु, सारा आगोलाई पिइदिएर ती ग्वालवालहरू, ती गाईहरू र ती गोपालहरूको हजुरले त्यसरी रक्षा गर्नुभयो, किनकि उनीहरूले अरू केही उपाय नदेखेर हजुरको शरणमा आए, प्रभु रक्षा गर्नुहोस् मुकुन्द भनेर उनले याचना गरे। म पनि त्यस्तै प्रकारको दुखी हजुरका शरणमा आएको छु। अरू अरू पनि धेरै गर्नुभयो हजुरले। पृथ्वी पतयोः यथावितः मगधेशालय बन्धनात् त्वया वदमां शरणागतं कथं न तथाद्यावसि दीन वत्सल। मगध नरेश जरासन्ध अत्यन्त दुर्धर थियो, बलियो थियो, 10,000 हात्तीको बल थियो उसमा। ज्यादै नै बलको घमण्ड भएको हुनाले उसले सारा संसारभरिका सानातिना अलिक कमजोर राजाहरू जतिलाई सबैलाई उनीहरूको सर्वस्व हरण गरेर राजाहरूलाई पनि ल्याएर आफ्नो जेलमा बन्द गरेर यस प्रकारले यातना दिइरहेको थियो। 21,000 राजा, त्यत्रा 21,000 राजाहरूले कहीँबाट उनीहरूको सन्देश पनि बाहिर जान दिँदैन थियो, कसैले पनि उनको सन्देशै पाउँदैन। कसले रक्षा गर्ने? उसले सर्वस्व पनि हरण गरेर सम्पत्ति पनि हरण गरेर लिएर ती राजालाई पनि बन्दी बनाएर कैदमा यसरी बन्द गरेको थियो। 21,000 राजा पुगेका। कसो कसो गरेर एक दिन घुम्दै फिर्दै कुनै एउटा भक्त त्यहाँ पुगेर उनीहरूले कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रभु हाम्रो रक्षक त अरू कोही पनि छैन है, यहाँ त बवाल छ, हामीलाई त यसरी यो दुष्टले यसरी बन्द गरेको छ, सर्वस्व पनि हरण गरेको छ, बडा दुःखमा छौँ हामीहरू त, रक्षक कोही पनि छैन, हाम्रो उपाय नै केही पनि छैन भनेर जब हजुरका साथमा उनीहरूले निवेदन मात्र पठाउन के पाएका थिए, हजुरले तुरन्तै पाण्डवहरूको राजसूय यज्ञलाई परिपूर्ति गर्ने क्रममा, विश्व विजय गर्ने क्रममा उनी भीम अर्जुन र अनि आफू पनि साथमा गएर तुरन्तै त्यो दुष्टलाई दमन गरेर त्यसका ती कैदी सम्पूर्ण राजाहरूको सबै त्यो कष्टबाट तिनीहरूलाई पनि छुटकारा गराइदिनु भयो। मेरा लागि कहाँ गयो त हजुरको दया? त्यसै प्रकारले गजनायक एक रक्षितो झटिति ग्राह मुखाद यथा त्वया वदमाम शरणागतम कथम न तथाद्यावसि दीन वत्सल। गजराज बिचरा हजारौं वर्षदेखि एउटा ग्राहले गोडा पक्रेर बसेको छ, सारा शरीरको खुन चुसिसक्यो, उपाय लागुन्जेल त ऊ पनि प्रयास गरिरहेको थियो। आफ्ना उनका भाइ भारदारहरू, इष्टमित्र, पत्नी पुत्रादिहरू पनि उनलाई यसो सहयोग मागिरहेको थियो। धेरै दिन उनीहरू पनि कहाँ टिक्ने भएर उनीहरूले पनि सहयोग गरेनन्। सबैले अलपत्र छोडेर हिँडे। बिचरा गजराजलाई कहीँबाट केही उपाय नदेखेपछि हरि भनेर उसले पनि त्यस्तै प्रकार यकस्तनेशो बलिनुन्तकोरगात प्रचण्ड वेगात अभिधावतो भृशम भीतम प्रपन्नम परिपाति यद भयात मृत्यु प्रधावत्यरुणम तमीमही। म त मृत्युका मुखमा पुगिसकेँ, कोही छैन, आफन्तले पनि छोडिदिए, कोही हुँदो रहेछ आपतका बेला आफ्नो पनि संसारमा आफ्नो र मेरो भन्ने कहिलेसम्म त आफ्ना, जबसम्म हामीसँग केही छ तबसम्म रस थुन्जेलीसम्म त्यो रस चुस्नका लागि भमराहरू त्यहाँ आइरहने हुन्। रस समाप्त भएकोलाई कसैले पनि हेर्दो रहेनछ, कोही पनि आफ्नो छोरा न पत्नी न कोही पनि आफ्नो, यी सबै थिए परिवार, यिनका लागि मैले कति गरेँ, परन्तु आज मलाई यी यस्तो विपत्तिमा छोडेर हिँडे प्रभु, कोही हुँदो रहेछ, आखिर सबैको त हजुर हुँदो रहेछ नि मालिक त, आखिर असली रक्षक, असली मालिक, असली बन्धु, असली आफन्त भनेको त हजुर हुँदो रहेछ, कहाँ जाउँ त म अब, यो मर्न आँटे, अन्तिम भइसक्यो मेरो त, ल बचाउनुहुन्छ भने बचाउनुहोस्, नभए कालको मुखमा पुगिसकेका हुँ, अब जे गर्नुहुन्छ भनेर त्यो गजराजले गरेको आर्त पुकार सुन्दा गोविन्द नाम पुरा नहुन पाउँदै उसले गोविन्द पुकारा मात्रै गरिरहेको थियो, गोविन्द नाम पनि पुरा हुन नपाउँदै वहीँबाट तपाईँले पहिले चाहिँ त्यो ग्राहलाई तलाउबाट खिच्नुभयो र सुदर्शन चक्रद्वारा त्यसलाई शिरबाट ढड त्यसको अलग गरिदिनु भयो र अनि गजराजलाई पनि ल्याएर दुवैलाई एउटाको बहानाले उद्धार गरिदिनु भयो। यो दयालुता हजुरको। यसरी आफ्ना भक्तका प्रति, आश्रितका प्रति अलिकति पनि यदि पूर्ण रूपमा हो, यहाँनिर अलिकति समस्या के पर्दछ त भन्दा हामीहरू मुखले भगवान भगवान पनि भनिरहेका हुन्छौँ, तर मनले भगवान भनिरहेका हुँदैनौँ। केही दुःख पऱ्यो भनेदेखि कहिलेकाहीँ यसो झट्ट भगवान भगवान पनि भनिरहेका हुन्छौँ, शरीरले चाहिँ अर्को प्रयास गरिरहेका हुन्छौँ, उपाय आफूले गरि नै रहेका हुन्छौँ। तपाईँहरूले देख्नुभयो होला, हर कुनै भक्तलाई पनि भगवानले जहाँ जहाँ शरणागतलाई बचाउनु भएको छ त्यहाँ पूर्ण रूपमा शरणागत हुनुपर्छ। द्रौपदीलाई बचाउनु भयो, जबसम्म द्रौपदीले आफ्ना भीष्म पितामह आदि गुरुहरूको मुख हेर्दै थिइन् भगवानले बचाउनु भएन, आफ्ना पतिहरूको मुख हेर्दै थिइन् मनले उनलाई हेर्दै थिइन् तबसम्म बचाउनु भएन। अनि आफै पनि शरीर साडीको तानेर यस प्रकारले दुशासनसँग जब आफै लड्दै थिइन्, कसरत गर्दै थिइन्, त्यति बेलासम्म पनि हेर्नु भएन। उपाय नलागेर हात खडा गरेर गोविन्द द्वारिका वासिन देवदेव जगतपते कौरवै परिभूताम माम किम न पश्यसि केशव भनेर जब हात खडा गरिन्, उपाय केही नभएर सम्पूर्ण उपाय हजुर हो भनेर यसरी पूर्ण रूपमा जब भगवानमा मात्र भरोसा गरिन् अनि शरण भगवानले रक्षा गर्नु बेरै लाग्दैन।
तर हामी बोल्न त बोल्छौँ, तर मुखमा राम राम बगलीमा छुरा भने जस्तो मनले चाहिँ राम राम पनि भन्छौँ, भित्रभित्र चाहिँ खै फलाना भतिजाले बचाउँथ्यो कि, उहाँ मेरो भान्जो थियो त्यसले बचाउँथ्यो कि, उहाँ चाहिँ मेरो दाइ थियो त्यसले बचाउँथ्यो कि, अथवा मेरा माइतीले बचाउँथ्यो कि, अथवा कसैले बचाउँथ्यो कि, मेरा इष्टमित्रले बचाउँथ्यो कि, कसैबाट मैलाई सहारा हुन्थ्यो कि, अथवा आफै पनि केही उपाय गरेर केही गर्थ्यो कि भनेर जुर्मुराएको जुर्मुराए हुन्छौँ, लागेका लागे हुन्छौँ, पुरा भरोसा भगवानमा गर्दैनौँ। त्यहीँनिर हामी मार खान्छौँ। पूर्ण रूपमा कुनै पनि आपत्ति पर्छ भनेदेखि कसैको मुख नताकिकन मन वचन कर्मले कसैलाई पनि नहेरिकन मेरो एकमात्र ईश्वर रक्षक हो, त्यहाँभन्दा बाहेक यो दुनियाँमा सबै पीडित हुन्, कहिले कसैले पनि कसैको रक्षा गर्न सक्दैन भन्ने भाव जबसम्म आउँदैन तबसम्म रक्षाको लागि बाधक त्यही नै हो। हामी नै हाम्रो रक्षाको लागि बाधक हौँ, भगवान त रक्षा गर्न पाए हुन्थ्यो भनेर निरन्तर भगवानले हेरि नै रहनुहुन्छ, तर हामी पूर्ण रूपमा समर्पण हुन सक्दैनौँ र अन्य उपाय भगवानलाई उपायन्तर चाहिँदैन, देवतान्तर चाहिँदैन, केही पनि चाहिँदैन। भगवान अनन्य अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते। यो भगवानको दोष। जसरी महिलाहरूमा सौता ल्याउँछु भन्यो भने महिलाहरूलाई सबैभन्दा नसुहाउने के त भन्दा सौता नसुहाउने। भगवानकी पनि बानीको सौता के हो त भन्दाखेरि अन्य कोही छ भने त्यो सौता हो। अन्य कसैलाई पनि अन्य केही पनि उपायन्तर देवतान्तर कुनै उपाय के अर्को मनमा छ भने त्यो सौता छुन्जेलसम्म भगवानले रक्षा गर्नु। त्यसो हुनाले सौता बिनाको एक्लै रहनुहोस्, भगवानको भक्तिमा एक्लै भगवान मात्रै, अर्को मनमा कोही नरहोस्। कोही रह्यो भनेदेखि त्यहाँनिर त्यही त्रुटि हो, अब भगवानबाट रक्षाको आशा नगरे पनि हुन्छ, हुँदैन। त्यसो हुनाले अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। किनकि त्यो त अब मभन्दा बाहेक अर्को कोही नभएको वाला छ, मैले त्यसको जिम्मेवारी लिनुपर्छ, मेरो हो, अब मैले रक्षा गर्नुपर्छ। यो भावनामा भगवानलाई वशीभूत गर्न सक्नुपर्छ। भक्तिको त्यो स्वरूप हो। त्यस रूपमा हामीले भगवानलाई वशीभूत गर्न सक्यौँ भनेदेखि अनि मात्र भगवानबाट रक्षा हुन्छ। नभए हुन त सबैले याचना गर्छन्, अलिकति ज्वरो आयो, दुःख भयो, खान पाएन, शरीर कमजोर भयो भने खाटमा पडी पडिकन हे राम हे राम त भनिरहन्छ, परन्तु उसले हे राम हे राम माथि माथिबाट मात्रै भने हो, भित्रबाट भने आउँदैन। जुन दिन भित्रबाट हे राम भन्नुहुन्छ ज्वरो त कहाँ जान्छ कहाँ जान्छ, हराइहाल्छ। त्यसमा साह्रै भयो भने भित्रैबाट हे राम भन्ने बित्तिकै सबै ठिक हुन्छ। यसरी प्रार्थना गर्दै थियो। यसको प्रार्थना सुनेर, अधिक मासको प्रार्थना सुनेर भगवानले के भन्नुभयो, इति विज्ञापय भगवान वीरराम निरीश्वर, ईश्वर कोही नभएको, मालिक कोही नभएको, निरीह भएको, त्यसले विराम गर्यो। मलमासो अश्रुवदन, भगवानका सामनेमा यति भनिसक्यो, अब चुप्प लाग्यो, आँखाबाट आँसुको धारा बगाइरहेको छ, हात जोडेर भगवानको सामनेमा उभिरहेको छ। तदानी हरिस्तूर्णम, त्यसै बेलामा हरि भगवानले पनि तूर्णम भनेको अत्यन्त शीघ्रतापूर्वक कृपाले दयाले परिपूर्ण भएर, अरू उसको पनि कोही छैन अब यहाँ, कसलाई सोच्ने त, कोही सोच्ने खालको अर्को कोही नभएको हुनाले पूर्ण रूपमा भगवानकै प्रति समर्पित भएर यसरी अधिमासले पनि जब प्रार्थना गर्यो त्यस बेला भगवानलाई कृपा जागिहाल्यो, आफै जागिहाल्यो कृपाले, कृपाले परिपूर्ण भएर उवाच दीन बदनाम मलमासम पुरस्थितम, आफ्नो अगाडि हात जोडेर दीन दुखी भएर पुकारा गरिरहेको मलमासलाई अधिक मासलाई यस प्रकारले चाहिँ भगवानले भन्नुभयो, हरिले भन्नुभयो। के भन्नुभयो त? वत्स वत्स किमत्यन्तम दुःखमग्नोषि साम्प्रतम, ए बाबु यतिखेर तिमी धेरै दुःखमा डुबेको देखिन्छौ नि, के कारण हो, के दुःख भयो तिमीलाई, कस्तो दुःख भयो? एतादृशम बृहत् दुःखम किम ते मनसि वर्तते, यस्ता किसिमको महान दुःख जसले कसैलाई सम्झेन, उपाय के नसम्झेर यता आउनु पर्ने, त्यस्तो किसिमको दुःख तिमीलाई के आइपर्यो त भन त। त्वामहं दुःख संमग्नम उद्धरिष्यामि मा शुच, यही हो सौभाग्य भनेको। दुःखमा डुबेको तिमीलाई म कुनै प्रकारले पनि अब दुखी बनाउन्न, तिमीलाई दुःखबाट म उद्धार गर्दछु, मा शुच, शोक गर्नु पर्दैन। हो यही हो हाम्रो पनि भगवानले शरणागत हुँदाखेरि दिएका मन्त्रहरूमा मा शुच यो वचन भनेको यो बहुत ठुलो उपदेश, भगवानको लागि अभय वचन, भगवानका तर्फबाट अभय वचन हो। अहम त सर्व पापेभ्यो मोक्षयिष्यामि, तँलाई सबै प्रकारका जे जति तेरा दोषहरू छन्, जे जति तेरा दुर्गुणहरू छन्, जे जे तेरा कमजोरीहरू छन्, सारा चिजहरूलाई म क्षमा गर्दिन्छु। अहम त सर्व पापेभ्यो, सबै पापबाट मोक्षयिष्यामि, मुक्त छुटकारा दिइदिन्छु। मा शुच, शोक गर्ने आवश्यकता छैन है, शोक नगर। अब म आइसकेपछि पनि अझ शोक गर्ने हो। यसको तात्पर्य के हो त भन्दा शरणागति गरिसकेर पनि अझ शोक गर्छ भने त्यो पनि अप्ठ्यारो। शरणागत भइसकेपछि शोक छोडिदिनुपर्छ। यदि शोक गर्छ भने अझ आफ्नो जिम्मेवारी लियो त्यसले, भगवानलाई जिम्मेवारी दिएर पनि फेरि जिम्मेवारी आफ्नै हातमा लियो, फिर्ता लियो, अब भगवानबाट त्यो शरणागत पनि रक्षित हुँदैन। त्यसो हुनाले शरणागतले पूर्ण रूपमा जिम्मेवारी परमात्मालाई दियो त अब म के खाउँला, के लाउँला, कहाँ जाउँला, मेरा छोरा नातिले हेर्छन् कि हेर्दैन, बुढेसकालमा के होला, पछि के होला, मर्दा के होला, पर्दा के होला, कसैले क्रियाकाज गरिदिन्छ गर्दैन, यो त्यो दुनियाँदारी सबै अझ पनि सोच्नु भनेको के हो त भन्दा शरणागतिका प्रति विश्वास नभएर फेरि भगवानलाई दिएको जिम्मेवारी आफ्नै हातमा लिएको हो, फिर्ता लिएको। त्यसो हुनाले कुनै प्रकारले पनि शोक गर्नु, का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। अब मेरो जीवनमा के चिन्ता रह्यो र? किनकि विश्वम्भर परमात्मालाई मेरो जीवनमा गाइनुभयो, विश्वम्भर परमात्माले मलाई जिम्मा लिइसक्नुभयो, अझ पनि मैले चिन्ता गर्ने, अझ पनि मैले शोक गर्ने, यदि शोक गर्छु भने त विश्वम्भर परमात्माको विश्वास नगरेको हुन्छ। त्यसो हुनाले अब चिन्ता गर्नु हुँदैन, के खाउँला, के लाउँला, के होला, कस्तो होला, मर्दा के होला, पर्दा के होला, यसो हुँदा के होला, मेरो त कोही छैन, मेरो त केही छैन, म के गरौँ, म अब भगवान विश्वको रक्षक परमात्मा, विश्वम्भर परमात्मा आफ्ना भएर पनि अझ मेरो कोही छैन भन्ने, मेरो केही छैन भन्ने हो, यो चाहिँ भन्न छोडेन भगवानको भने अनि शरणागतिले पनि काम गरेन। त्यसो हुनाले अब तैँले दुखी हुनुपर्ने आवश्यकता छैन। मासु त अभय वचन परमात्माले त्यो मासलाई दिनुभयो, अधिक मासलाई त्यसरी दिनुभयो। नमे शरणमापन्न पुनः शोचितुमर्हसि, हेर बाबु, मेरो शरणमा आएका व्यक्तिले फेरि शोक गर्नुपर्ने पर्दै पर्दैन, शोकै गर्नु पर्दैन। न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित, कहीँबाट पनि कुनै प्रकारले पनि वासुदेव भगवानको शरणमा गएर भगवान वासुदेवलाई यदि रक्षकका रूपमा वर्ण गरिसकेको छ भने अब कुनै प्रकारको त्यसलाई दुःख आउँदैन, अशुभ आउँदैन, अमङ्गल हुँदैन कहीँबाट पनि। यदि त्यो पूर्ण रूपमा यदि शरणागति छैन, कमजोरी छ भने आउँछ। शरणागत भएका देखिए मात्रै, रूप बाहिरबाट मात्रै शरणागति भएको, भित्रबाट असली शरणागतिको कमी भयो भने देखिन्छ, सबैमा देखिन्छ त्यो। त्यसो भएको हुनाले मेरो शरणमा आएका व्यक्तिले फेरि शोक गर्नु पर्दैन। इहागत्य महादुःखम पतितोपि न शोचति, यो मेरो ठाउँ यस्तो हो, यो वैकुण्ठ पद भनेको यस्तो ठाउँ हो कि यहाँ आएर पतित व्यक्ति पनि, अत्यन्त पतित व्यक्ति पनि यदि यहाँ आउने उसले सौभाग्य पायो भनेदेखि नशोचितुमर्हसि, शोक गर्नु लायक रहँदैन। किन त त्यति हुँदाहुँदै पनि इहागत्य शोक संविघ्न मानस, तिमी त शोकले संविघ्न डुबे, शोकमा, शोकको सागरमा डुबि नै रहेका छौ यहाँ आएर पनि। यो त वैकुण्ठको पनि निन्दा भयो। वैकुण्ठमा कस्तो छ भन्नुहुन्छ भगवान भनेदेखि अशोकम अमरम नित्यम सानन्दम मृत्युवर्जितम। यो मेरो लोक कस्तो हो? भगवानको लोक अशोकम, शोक समाप्त गरिदिनेवाला। शोक छौन्जेलीसम्म त्यहाँ पुग्दै पुग्दैन, जब शोक सकिन्छ अनि मात्रै त्यहाँ पुगिन्छ। त्यसो हुनाले अशोक ठाउँ हो त्यो। अजरम भनेको यहाँ बुढो हुँदैन कोही पनि, बुढो हुन छोडेपछि मात्रै त्यहाँ पुग्छ। अब यहाँ त हामी त बुढा भइरहेका छौँ, दिनदिनै कालले खाइरहन्छ। त्यो कालले खान छुट्छ कहिले त भन्दाखेरि जसरी कुमारहरूले 5 वर्षको उमेरदेखि नै हरिशरणम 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 भन्दा बाहेक त्यही खाने, त्यही पिउने, त्यसैमा सुत्ने, त्यही ओढ्ने, त्यही ओछ्याउने, त्यही पहिरिने, त्यसैमा हिँड्ने, त्योभन्दा बाहेक अर्को चिजै केही छँदै छैन उनीहरूको। त्यसो हुनाले 5 वर्षभन्दा माथि उनीहरूलाई कुनै प्रकारले पनि 5 वर्ष 1 सेकेन्डको पनि बनाएन, अगाडि एक सेकेन्ड पनि उनको खान सकेन। अहिले पनि छँदैछन्, तर 5 वर्षका छन्, उनीहरू जीवितै छन्। त हाम्रो आयु खाँदैछ कालले, किन खाएको त भन्दाखेरि हामी कालले खान नसक्ने किसिमको त्यो मन्त्र हामीले लिएनौँ, कालले खानै नसक्ने खालको मन्त्रमा हामीले निष्ठा गर्न सकेनौँ, हरिमा पूर्ण समर्पित हुन सकेनौँ। अलिकति आफ्नो भरोसा, अलिकति इष्टमित्रको भरोसा, अलिकति धनको भरोसा, अलिकति हुने खानेको भरोसा, अलिकति कसैको भरोसा, उसका कहिले उसका काखमा दौडिन्छौँ, कहिले उसका काखमा दौडिन्छौँ, कहिले उसका काखमा दौडिन्छौँ, रक्षाको याचना गर्दै जो अरक्षित छन्, जो स्वयं नदीमा डुबिरहेका छन्, बगिरहेका छन्, उनलाई मलाई पनि बचाऊ बचाऊ भन्दै त्यहीँ पौडिन्छौँ हामीहरू। तर बिचरा आफै बगिरहेका छन्, डुबिरहेका छन्, उनीहरू आफै बाँच्न हैरान छन्, अनि उनीसँग मलाई पनि बचाऊ बचाऊ भन्दै त्यही नदीमा आफू पनि पौडियो भनेदेखि बाँच्छ त। हो, यो बानी हामीले छोडेनौँ। अरे सबै बगेका हुन् यिनीहरू, सबै डुबिरहेका छन्, यिनीहरू स्वयं अरक्षित छन्, यिनले मेरो रक्षा गर्न सक्दैन भन्ने पत्याउँदै पत्याएन। छोरो देख्ने बित्तिकै यो त मेरो रक्षकै हो, मेरो बुढेसकालमा यही काम लाग्ने हो, योभन्दा अरू को काम लाग्ने हो र, मैले त यसैको जे गरे पनि यसैको गर्नुपर्छ, यसैको लागि जीवन समर्पण गर्नुपर्छ। हामी त त्यतातिर लाग्छौँ, आफन्तका प्रति अरूका प्रति मरिहाल्छौँ, तर भगवानका लागि मरिहत्या गर्न सक्दैनौँ। हो, यहाँनिर हामीले मात खान्छौँ। यो यस्तो ठाउँ हो भन्नुहुन्छ, अशोकम जहाँ शोक हुँदैन, जहाँ अजरम जहाँ बुढो हुँदैन, बुढो हुन छोडेपछि पुग्ने ठाउँ हो, नित्यम हो यो, यहाँ कहिले नाश हुँदैन। अरूतिर प्रलय हुन्छ तर यहाँ प्रलय हुँदैन कहिले पनि। अरूतिर नष्ट हुन्छ, भ्रष्ट हुन्छ, सबैतिर सकिन्छ, कहिले बन्छ कहिले बिग्रिन्छ, तर यो कहिले बन्ने बिग्रिने होइन, नित्य हो। सानन्दम मृत्युवर्जनम, यहाँ आनन्द मात्रै छ। जसरी पृथ्वीमा संसारमा मर्त्यलोकमा केवल दुःख मात्रै, दुःखालयम शाश्वतम भनेर संसारलाई भन्छ, केवल दुःखै दुःखको मात्रै घर, अरू यहाँ सुख भन्ने चिज खोज्छ भने त्यो बौला हो, त्यो ज्ञान नभएको, त्यो विवेक नभएको व्यक्ति हो जसले यो संसारमा जन्म लिएर यहाँ सुख खोज्दैछ संसारमा भने त्यो अज्ञानी हो। यहाँ सुख छँदै छैन, नभएको चिज कहाँ भेटिन्छ? जस्तै एउटा व्यक्तिलाई आगोका कुण्डमा भुङ्ग्रामा हालिदिएको छ, आगोका भुङ्ग्रामा हालेर ओ हिमालयको जस्तो चिसो भेटाए त कति मजा आउँथ्यो भनेर त्यहाँ छटपटाइरहन्छ, बाहिर आउनु हिमालयको चिसोको चिन्तन गर्छ भने आगोभित्र हिमालयको चिसो पाइन्छ त? किनकि आगोमा तातो मात्रै पाइन्छ, अरू केही पनि पाइँदैन। पोल्नुभन्दा बाहेक त्यसले शीतलता दिन जान्दैन। जसरी त्यस्तै प्रकारले संसारमा जन्म लिइसकेपछि कुनै न कुनै प्रकारको काहीँ न काहीँबाट दुःख जरुर आउँछ। यो दुःखालय हो, यहाँ दुःखै पाइन्छ। दुःखको क्वालिटी फरक होला, कसैलाई शरीरको दुःख होला, कसैलाई मनको दुःख होला, कसैलाई पैसाको कम भएर त्यसरी दुःख होला, कोही खान नपाएर दुःखी होला। दुःखको क्वालिटीमा फरक होला, तर दुःख जरुर छ, सबैलाई छ। यो दुःखै दुःख दिने ठाउँ हो। यहाँ सुख खोज्नु भनेको मूर्खता हो, यहाँ सुख मिल्दैन कसैलाई पनि। यो त्यस्तो हो। तर वैकुण्ठ कस्तो त सानन्दम, आनन्द मात्रै भएको फेरि उहाँ जाने हो भनेदेखि उहाँ दुःख खोजेर पाइँदैन। फेरि दुःख कसैले खोज्यो भने पनि त्यहाँ दुःख पाइँदैन, निरन्तर केवल आनन्द मात्रै पाइन्छ त्यहाँ। त्यस्तो ठाउँ हो त्यो। यो यस्तो ठाउँ हो वैकुण्ठ, मेरो ठाउँ भन्नुहुन्छ। र मृत्यु विवर्जितम, यहाँ मर्ने डर पनि छैन। अब यहाँ कुनै प्रकारको मर्छु कि होइन, ज्वरो आएर मर्छु कि, खान नपाए मर्छु कि, सुत्न नपाए मर्छु कि, केही भए मर्छु कि, कसै भए मर्छु कि, रोग लागेर मर्छु कि भन्ने डरले रात दिन खाएको छ होइन। सबैलाई खाएको छ कि छैन? जति जति वर्ष गन्दै गयो, बढ्दै गयो, त्यति त्यति आपत पर्दै जाँदैछ, छटपटी हुँदै जाँदै, अब त थोरै दिन रहे, अब त मरिने हो, एक दिन त मरिने हो, हे भगवान् मरिने हो, सबैलाई डर छ कि छैन? कुटु कुटु त्यो मर्ने किराले भित्र पसेर खाइरहेको छ। एक वर्ष पुरा भयो, अनि त्यस पछाडि अर्को वर्ष, ए म त 40-45 को पो भइसकेँ त, ए म त 50 भइसकेँ त, ए म त अब त थोरै दिन रहिहालेँ बाँकी, अब त कतिखेर पो मर्ने हो, कहाँनिर पो ढल्ने हो भनेर जोगिनका लागि आपत छ। हेर्नुहोस् त, कुस्ती खेलेका छौँ, खेलेका छौँ, त्यो कालसँग कुस्ती खेलेको खेले, कहिले दबाई खाएर कुस्ती खेलेका छौँ, कहिले भात खाएर कुस्ती खेलेका छौँ, कहिले रोटी खाएर कुस्ती खेलेका छौँ, कहिले राम्रा लुगा लगाएर कुस्ती खेलेका छौँ, कहिले घर बनाएर कुस्ती, त्यो कालसँग कुस्ती खेलेको हामीले जति खेले पनि जित्ने त ऊ होइन, बलियो छ नि काल त, उसँग हामी जित्न सक्दैनौँ। तर कालसँग जित्नका लागि कुस्ती खेले मात्रै हो। तर यहाँ मर्नुपर्छ, निश्चित रूपमा मर्नुपर्छ, चाहे जति गर मर्नै पर्छ, सताउँछ यहाँ मृत्युले सताउँछ। भगवानको लोकमा मृत्युले सताउँदैन, उहाँ मृत्यु छैन, मृत्यु नै छैन त्यहाँ। त्यसो भएको हुनाले त्यसले कसैलाई मृत्यु भए पनि मार्छ, कालै छैन उहाँ। त्यसो भएको हुनाले के भन्नु त, यो मृत्यु विवर्जित, मृत्यु नहुने ठाउँ हो। कति राम्रो ठाउँ रहेछ ल, नजाने त्यस्तो ठाउँ न यहीँ बस्ने भन्ला। यहाँ त किन यहाँ अलिकति आधा कट्टा भए पनि जग्गा छ, यसो दुई चार भए पनि साथीहरू छन्, यसो साँझ बिहान भयो भने केही खान पाइन्छ, यसो कहिलेकाहीँ यसो गफ गर्न पाइन्छ, रमाइलो रमेका छौँ, बानी लागेको छ यहीँ होइन। ज्वरो आयो भने दुखै भयो भने, हात गोडै दुख्यो भने, घुँडै दुख्यो भने, उठ्न नसक्ने, कम्मरै दुख्यो भने बस्नु त यहीँ हो हामीले त अझ, किनकि त्यो कालले कुटु कुटु खाइ नै रहेको छ। तर गर्नु के? त्यसो भएको हुनाले भन्नुहुन्छ कि यस्तो हो यो वैकुण्ठ ईदृशम प्राप्य, यस्तो मेरो वैकुण्ठ धामलाई पाएर पनि यहाँ आएर पनि तिमी चाहिँ दुखी कसरी, यहाँ कोही दुखी नै छैन, तिमी मात्र एउटा यो बडा नराम्रो सुहाएन यहाँ त वैकुण्ठमा त। दुःखान्वितो भवान, तिमी त दुःखले युक्त छौ यहाँ पनि होइन। त्वमात्र दुःखितम दृष्ट्वा वैकुण्ठस्थ सुविस्मिता, तिमीलाई यो वैकुण्ठमा पनि दुखी देखेर यहाँका जम्मै तिमीलाई देखेर अचम्म मानेका छन् क्या, छक्क माने, यो वैकुण्ठमा यस्तो नहुने चिज कसरी भयो, यो कहाँबाट आइपुग्यो, यो कसरी आयो यस्तो भनेर तिमीलाई देखेर यहाँका मान्छेहरू छक्क परेका छन्, आश्चर्यचकित भएका छन्, अचम्म मानेका छन् है तिमीलाई देखेर त भन्नु। किमर्थम मर्तु कामोसी तन्मे वत्स वदाधुना, यहाँ वैकुण्ठमा जहाँ मर्नै सकिँदैन त्यहाँ आएर पनि मर्छु भन्दैछ। ल उहाँ मर्नै मर्दैन, उहाँ पनि मर्छु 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 भनेर रोइरहेको छ, अब कहाँ मर्छ त्यहाँ पुगेपछि मर्दै मर्दै नमर्ने ठाउँमा आएर मर्छु भनेर हुन्छ, मर्ने ठाउँमा आएर मर्दिनँ मर्दिनँ भनेर लडे जस्तै उहाँ गएर मर्छु मर्छु भनेर लड्दै, यो उल्टो भयो क्या कुरो कहानी, मिल्दैन, यो यहाँ मर्नै मिल्दैन, कसरी मर्छस् त अब। भगवान्ले भन्नु श्रुत्येदम भगवत वाक्यम विभार इव भारभृत, ठुलो बोझा बोकेको जस्तो भार बोकेको जस्तो भएर अत्यन्तै दुखी, केही छैन कोही छैन भनेर हतोत्साहित भएर हताश उदास निराश भएर पुगेको बिचारो त्यो अधिमास भगवानका यी सौम्य वचनहरूलाई सुनेर विभार इव भार हल्का कसैले ल्या म बोकिदिन्छु भनेर टाउकामा भएको त्यो भार कसैले उठाइदिएर राखे जस्तो हो, त्यस्तै हो। हामीहरू यति दुःखमा तडपिरहेका छौँ, यो तडपिएको त दुःख नमान्न त मेरा जिम्मा लगाइदिए भन्दाखेरि पनि हामी जिम्मा लगाउन नसक्ने कति अज्ञानी हौँ हामी। सारा तेरो जिम्मेवारी म लिन्छु, मेरा जिम्मा लगाइदे, तेरा सब पाप ताप सुख शोक दुःख आदिहरू जति छन् जन्म जन्मान्तरका त्यो पनि सर्व पापेभ्यो मोक्षयिष्यामि भनेर भगवानले वचन दिनेवाला भगवानको जिम्मा लगाउन नसक्ने, नै नै मेरो भारी त मै बोक्छु भनेर जबरजस्ती भारी आफ्नो टाउकोबाट नउतार्ने हामी। माने शरणागत भइदिएपछि भगवानमा जिम्मा लगाइदिएपछि त ढुक्क भयो, टेन्सनै मुक्त भयो, कुनै चिजबाट पनि सबै चिजबाट बाँच्यो नि त। ल्या तेरो भार म बोकिदिन्छु भन्ने भगवान हुँदाहुँदै पनि त्यो भार बोक्न दिनै नचाहने हामीहरू, त्यसलाई चाहिँ नदिएर आफै बोक्न चाहने यस्तो बानी छ हाम्रो। अधिमासले भने ओहो अज्ञातम तव नैवास्ति किञ्चिदप्यस्त संसृति। भगवानले यसरी सोधेपछि सौम्य अलिकति हल्का भयो त्यसका मनमा, अलिकति भगवानले आश्वासन दिएपछि हल्का भएर भगवानसँग भन्न लाग्यो। त्यसले के भन्दैछ त भन्दा अज्ञातम तव नैवास्ति किञ्चिदप्यत्र संसृति। प्रभो हजुर त सर्वज्ञ सर्वविद, वेदले भन्छ हजुरलाई य सर्वज्ञ सर्वविद, सर्वज्ञ हुनुहुन्छ सर्वविद हुनुहुन्छ, श्रुतिले यसरी गाउँछ हजुरको प्रशंसा।
त्यस्ता हजुरका लागि अज्ञातम, मेरा बारेमा के, मलाई के बितेको छ मेरा लागि भन्ने कुरा थाहा नभएको त होइन, हजुरलाई यो कुरा सबै थाहा छ। मेरो मात्रै होइन, पुरै संस्कृति, यो संस्कृति चक्र नै हजुरले निर्माण गरेको हुनाले संसार चक्रमा कसका लागि के बितेको छ त्यो भगवानलाई भनिरहनु पर्दैन, फिराद गरिरहनु पर्दैन, सबैको, किनकि अन्तर्यामी रूपमा बसेर सबैलाई सञ्चालन गर्ने अन्तःप्रविष्ट शास्ता जनानाम, भित्र प्रवेश गरेर भगवानले सबैको भित्र आँखाका भित्र बसेर हेरिदिने, नाकका भित्र बसेर सुँघिदिने, जिब्राका भित्र बसेर स्वाद लिइदिने, कानका भित्र बसेर सुनिदिने, हात गोडाका भित्र बसेर कर्म गरिदिने, हिँडिदिने, त्यसै प्रकारले मनका भित्र बसेर सोचिदिने अनि पेटमा बसेर पचाइदिने, सबै चिजहरू गर्ने त हजुर हुनुहुन्छ भनेपछि हजुरलाई भित्र त्यसरी सबै भित्रको प्रक्रिया चलाउने हजुर भएर मात्रै जीवित राखिदिने, चलाउने, हिँडाउने, डुलाउने चेतनायुत स्मृति अपोहन भनिन्छ होइन। भगवानबाट स्मृति, भगवानबाट ज्ञान, भगवानबाट बिर्सिने सबै प्रक्रिया भगवानबाट हुन्छ। भगवानले छोडिदिएको त कामै लाग्दैन, जड भइहाल्यो। त हजुरलाई थाहा नहुने हुन्छ र हजुरलाई सबै कुरा थाहा छ, परन्तु तैपनि मलाई सोध्नुभयो हजुरले के हो, किन दुखी छस् भनेर सोध्नुभयो। अब औपचारिकता पुर्याउनु भएको होला, मेरै मुखबाट त्यो मेरो दुःख सुन्न चाहनुभएको होला, नजानेर सोधे त होइन, तैपनि ठिकै छ। आकाश इव सर्वत्र विश्वम व्याप्य व्यवस्थितम। हजुर त कस्तो हुनुहुन्छ भनेदेखि आकाश, जसरी आकाश हुन्छ नि, यहाँबाट आकाश हो त्यो डाँडामा छोइएको छ जस्तो लाग्छ, दौडेर त्यो डाँडामा गए त आकाश कस्तो छ, त्यो खस्रो छ कि मसिनो छ कि चिसो छ कि तातो छ कि छुन पाइन्थ्यो हो, जाउनु हो भनेर कुद्दै कुद्दै त्यहाँ पुग्यो भने आकाश त्यहाँबाट अलि पर अर्को डाँडामा छोइएको देखिन्छ। फेरि दौडिँदै उहाँ पुग्यो भने त्यहाँबाट अर्को डाँडामा कहीँ छोइएको देखिन्छ। तर आकाश कहिल्यै सकिँदैन, सर्वत्र छ, जहाँ पनि आकाश छ, घटाभित्र आकाश, घटाकाश छ होइन, पेटभित्र पनि छ, त्यसै प्रकारले आकाश छ, बाहिर पनि आकाश छ, सर्वत्र आकाश छ, आकाश सर्वत्र व्यापक छ जसरी। त्यसै गरी हरि पनि सर्वत्र हुन्छ। आकाश नभएको ठाउँ तपाईँ कहीँ भेटाउन सक्नुहुन्छ भने भगवान नभएको ठाउँ पनि भेटिन्छ। कहीँ आकाश नभएको ठाउँ छ, आकाश सर्वत्र छ जसरी, त्यसै गरी हजुर पनि सर्वत्र व्यापक भएर बस्नुभयो। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक। भगवान कस्तो हुन्छ? चराचरगत भनेको चरका भित्र पनि भगवान, अचरका भित्र पनि भगवान। चर भन्नाले जीवात्मा, चेतनहरू, चेतनहरू सबैका भित्र पनि भगवान, अचर भनेको जड माटो ढुङ्गो आदिहरूका भित्र पनि भगवान। चराचरगतः विष्णु, भगवान विष्णु कस्तो हुनुहुन्छ? चराचरगत हुनुहुन्छ, सबैका भित्र हुनुहुन्छ भगवान। जहाँ भगवान हुनुहुन्न त्यो त चिजै रहँदैन, नष्ट भइहाल्छ, समाप्त भइहाल्छ, त्यो अस्तित्वै हुँदैन। चराचरगतो विष्णु साक्षी सर्वस्य सर्वदृक्, सबैको साक्षी हुनुहुन्छ। अन्तःप्रविष्ट, भित्र प्रवेश गरेर भगवान साक्षी हुनुहुन्छ। कर्मको साक्षी भगवान हुनुहुन्छ, प्रत्यक्ष साक्षी हुनुहुन्छ, आफै हेर्नुहुन्छ भगवानले कसले कस्तो कस्तो कर्म गरेका छन्। सर्वदृक्, सबैका प्रति दृष्टि छ भगवानको, त्यसैले कमल नयन भनिन्छ। एउटा कमलका रूपमा छ, त्यो कमलाकार भगवानकै नाभिबाट कमलका रूपमा विश्व पैदा भयो। त्यो विश्वमा निरन्तर आफ्नो दृष्टि राखिराख्ने भएको हुनाले भगवानको नाम कमल नयन भनिन्छ। कमल नयन भगवानको नाम त्यही कारण हो। त्यो विश्वरूपी कमलमा निरन्तर आफ्नो अनि दृष्टि राखिरहनुहुन्छ, त्यसो हुनाले भगवानको नाम कमल नयन। र अर्को कुरा भगवानलाई के भन्छ? लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष भनिन्छ। लोकको अध्यक्ष, सारा जति पनि अखिल लोकहरू छन्, अखिल लोकको लोकलाई आफ्नो आँखाभित्र राख्नु। जसरी हातमा रहेको एउटा अमलाको दानो हातमा राखेर मेरा हातमा रहेको अमलाको दानो कस्तो छ भन्ने विषयमा अर्कालाई सोध्नुपर्छ र त्यो अमलाको दानोलाई आफै हेरेर कस्तो छ पुरा पुरा सबै भन्न सक्छ। जसरी यो विश्व ब्रह्माण्ड भगवानका हातमा राखेको अमला जस्तो निरन्तर सबै कुरालाई भगवानले हेरिरहनुहुन्छ, कोही छुट्दैन त्यसमा, त्यसरी हेरिराख्नुहुन्छ। करामलवत विश्वम, हातमा भएको अमला जस्तै भगवान निरन्तर सबैलाई हेर्नुहुन्छ, सबैलाई देख्नुहुन्छ, कोही छुट्दैन भगवानबाट। त्यस्तो भएर पनि हजुरले होइन कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया, हजुर यसरी कूटस्थ हुनुहुन्छ, लुकेर छिपेर भएर पनि नभए जस्तो भएर देखिनुहुन्छ। संस्थितानि जगन्नाथ न किञ्चित भवता बिना, मैले देखेको त के हो भनेदेखि संसारमा कुनै चिजको पनि स्थिति छ भने त्यो स्थिति हे जगन्नाथ हजुरका बिना हुँदैन, हजुर हुनुहुन्छ त्यहाँ र मात्रै त्यसको स्थिति छ। किन जानासि भगवान निर्भाग्यस्य मम व्यथाम, तैपनि मलाई सोध्नुभयो, मलाई त दुःख पो लाग्यो त, मेरो चाहिँ व्यथा चाहिँ कसरी नबुझेको होला त, मलाई सोध्दै हुन्छ के भयो किन दुखी भइस् भनेर मलाई चाहिँ सोध्ने, सबै चिज जान्ने, यस्तो सर्वव्यापक भएर सबको जान्ने, म मात्र कसरी छुट्दो रहेछु त्यसबाट। उहाँलाई उसलाई चिन्ता त्यस्तो भयो, मनमा त्यस्तो सोच आयो कि मेरो व्यथा चाहिँ हजुरले कसरी बुझ्नु, तथापि ठिकै छ, तैपनि तपाईँले नजाने जस्तो गरेर जानेर पनि मलाई सोध्नुभयो के हो तेरो कारण, किन दुखी भएर आइस्, के हो तेरो दुःखको कारण भनेर सोध्नुभयो भने ठिकै छ। तथापि बच्मी हे नाथ दुःख जाल मपावृतम, दुःखको जालबाट अलग गरिदिने छुटाइदिनेवाला हजुर सबै जगतका नाथ भएको हुनाले हजुरका संस्थितिमा हजुरको सामनेमा उपस्थित भएको मैले आफ्नो व्यथा सुनाउँछु। तादृशम नैव कस्यापि न श्रुतम नावलोकितम, जो म तपाईँलाई दुःख मेरो दुःख बताउँदैछु त्यो दुःख आजसम्म सायद हजुरलाई कसैले पनि सुनाएको छैन होला।
कोही त्यस्तो दुखी भएकै छैन होला, मै मात्रै एक्लै त्यस्तो दुखी हुँ, त्यस्तो दुखी म मात्रै छु, अरू कसैलाई त्यस्तो दुःख आजसम्म हजुरले सुन्न पनि पाउनु भएको छैन, देख्न पनि पाउनु भएको छैन, त्यस्तो दुःख मलाई छ। मेरो कथा सुन्नु हो भने हजुर आश्चर्यचकित हुनुहुन्छ। के भयो ल भन् त भन्, के दुःख हो तेरो भन्दाखेरि हजुर क्षण, लव, मुहूर्त, पक्ष, मास, दिन, रात होइन, यी सबैका स्वामी छन्। एक क्षण भन्छ नि, एकैछिन पर्खे म आउँछु भन्छ नि, एक क्षण पनि त्यो समय हो, काल हो, त्यसको पनि मालिक छ, एक क्षणको पनि मालिक छ, त्यसको पनि देवता छ, एक क्षणको पनि अधिष्ठात्री देवता छ, ऊ पनि मस्त बसेको छ, त्यसको पनि महत्त्व छ, त्यसको पनि इज्जत छ, त्यसलाई पनि सम्मान मिलेको छ, आफ्नो ठाउँमा बसेको छ, आफ्नो काम गरेको छ, त्यसले पनि। त्यसै गरी क्षण भयो, लव भयो, मुहूर्त भयो होइन, त्यसै गरी अरू पक्ष भयो, महिना भयो, दिन भयो, रात भयो, यी सबैका मालिक छन्। सबैको आफ्नो एउटा स्थिति छ, आफ्नो एउटा सम्मान छ, आफ्नो एउटा इज्जत छ, सबैका स्वामी छन् भन्नुहुन्छ। स्वामिनस्ते अधिकारास्ते, तिनीहरूका स्वामी पनि छन्, तिनीहरूलाई अधिकार पनि दिइएको छ। एउटा दिनको के अधिकार, रातको के अधिकार, महिनाको के अधिकार, पक्षको के अधिकार, वर्षको के अधिकार, सबको अधिकार पनि छ, सबलाई एउटा अधिकार दिएको छ। एक ठाउँमा जे भने ठाउँ मिलेर सब घर घरेलीवाला छन्, सुकुम्बासी त मै मात्रै हुँ भन्नु खोजेको उसले। सबलाई केही न केही छ, परन्तु म त सुकुम्बासी छु, केही पनि नभएको छु, कोही पनि नभएको छु। निर्भय तिनीहरू त्यस कारणले गर्दाखेरि निर्भय छन्, केही आपत छैन उनीहरूलाई, भय छैन, डर छैन, त्रास छैन उनीहरूसँग, सबै चिज छ, केही न केही त छ नि, थोरै धेरै भए पनि छ, जे जे जति छ आफ्नो औकात अनुसारको सबैसँग छ, सबैका मालिक छन्, सबैको इज्जत मान प्रतिष्ठा छ। नमे नाम नमे स्वामी नहि कश्चित मम आश्रय। अब म कस्तो छु त भन्दाखेरि नमे नाम, मेरो कोही नाम पनि छैन, मलमास भनिदिन्छन् मलाई त, कोही अधिक मास भन्छ, मेरो नामै छैन केही पनि। न त मेरो नाम भयो, अहिलेसम्म नामकरण जन्म त जन्म लिए, तर मेरो त नुहार गरिदिने बुवा आमा पनि को हुन् थाहै भएन, कसैले मेरो नुहार पनि गरिदिएन, मेरो त नाम पनि भएन भनेर रुँदैछ। नाम पनि छैन, नमे स्वामी, मेरो कोही मालिक पनि छैन, मेरो स्वामी को हो त, म कसको हुँ त भन्दाखेरि म कसको हुँ कसको थाहा पनि छैन, त्यो पनि छैन। नै कश्चित मया मम आश्रय, मलाई कोही आश्रय दिनेवाला भन्छ, जहाँ जान्छ है त अशुद्ध अपवित्र जा उता भन्छन्, जसले पनि त दुत्कारेको छ, जसले पनि दुत्कारेको छ, मलाई सम्मान गर्ने मलाई स्वीकार्ने त कोही पनि छैन, नछुने अछुने जस्तो भइहाल्यो म त यस्तो प्रकारको। त्यसो भएको हुनाले तस्मात् निराकृतम सर्वे अधिदैवै सुकर्मणः। त्यसकारण यसरी सबैबाट दुत्कारिएको, सबैबाट अपहेलित भएको, सबैबाट दुखी भएको, कोही नभएको, केही नभएको, नाम नभएको, स्वामी नभएको, होइन, आश्रय नभएको, यस्तो प्रकारले सुकर्म र अधिदेव भएकाहरूले पीडित भएको, उनीहरूले मलाई यस प्रकारले पीडा दिएको, यस्तो म दुखी हुँ। त्यसो भएको हुनाले निषिद्धो मलमासो यम इत्यन्धो अवटः सदा। यो त कस्तो हो भने निषिद्ध है, यो मलमासमा खबरदार, केही नगर्नु, केही नगर्नु, कुनै पनि काम गर्न पाइँदैन। यसै प्रकारले यो अन्ध हो, अन्ध जसरी एउटा अन्धा हुन्छ नि, त्यो अन्धाले केही पनि देख्न सक्दैन, त्यस्तै हो यो पनि। तस्मात् त्यस कारणले विनष्टो मिच्छामी, त्यस कारणले अब म त जब केही कामको रहेनछु, कसरी पो जन्मियो, कसले पो जन्माइदियो, कोही पनि छैन, केही पनि छैन, मैले बाँच्नुको अर्थ के त हो, कसका लागि बाँच्ने, मैले किन बाँच्ने? त्यसो भएको हुनाले मैले अब एउटै मात्रै निश्चय गरेँ कि मैले मर्नु मात्रै एउटा उपाय हो, अरू केही पनि उपाय छैन हो। यसरी हारिसकेपछि मान्छेले के गर्छ, आत्महत्या गर्न खोज्दछ, माने यसरी डिप्रेसनमा जान्छ, यो पनि डिप्रेसनमा गयो। त्यसै प्रकारले र अब केही उपाय नदेखेपछि अब मैले मर्नुभन्दा अर्को मेरो सामनेमा कोही विकल्प छैन भन्ने मैले निश्चय गरेको हुँ प्रभु भन्दैछ। जीवितुम न उत्सय, बाँच्नै सक्दिनँ म भन्छ। बाँच्न त बाँच्ने इच्छा त थियो, तर बाँच्नै सक्, त्यो आत्महत्या गर्नेवाला व्यक्ति, झुन्डिने विष खाने व्यक्ति पनि मर्ने इच्छा भएर मरेको होइन, उपाय नलागेर मरेको बिचरा, केही उपाय नदेखेर यताउति कहीँ केही नदेखेर मरेको, मर्ने इच्छा थिएन उसलाई पनि, बाँच्न त इच्छा थियो। ऊ पनि भन्दै थियो बाँच्ने इच्छा हुँदा हुँदै पनि बाँच्नै सक्दिनँ म, अब बाँच्नै दिएका छैनन् कसैले, चारैतिरबाट मलाई त निराशा मात्रै छ, निराशाले मात्रै मलाई बाँच्न दिएन। त्यसो हुनाले कुजीवनाथ वरम मृत्युर नित्य दग्ध कथम स्वपेत, बेकामको जीवन पाएर बाँचिरहनु जस्तो होइन, एउटा बाटाका छेउमा भएको रुख भयो, त्यसैमा जान्छ, गाईले पनि घुसडम गर्छ, त्यसैमा गाडीले पनि ठक्कर लगाइदिन्छ, मान्छेले पनि एकछिन गएर त्यसैका हाँगाइ चुड्छन्, केही गर्छन्। त्यो कस्तो जिमरिममा परेर बाँच्न त बाँचिरहेको हुन्छ बिचरो, तर कसरी सबैको ठक्कर खाएर, सबैको चोट खाएर, सबैको पीडा खाएर बाँचिरहनु, त्यस्तो कुजीवन। त्यस्तै शरीर हेऱ्यो रोगी छ, धन सम्पत्ति छैन, आफन्त कोही छैन, हेर्ने कोही छैन, दुःख सुख बुझिदिने कोही छैन, एक्लोपना छ, चारैतिर हेऱ्यो माथि आकाश तल जमिन, त्योभन्दा बाहेक कोही छैन। अनि निरीह हुन्छ बिचरा, हैरान हुन्छ, एकदम कस्तो कस्तो हुन्छ त्यसलाई। र त्यस पछाडि अब है बेकार हो, यो बाँच्नुको कुनै अर्थ छैन है, खालि यस्तो कुजीवन बाँच्नुभन्दा क्लेशले युक्त भएको रोगी शरीर छ, अब त्यसमा दिनदिनै त्यो कालसँग कुस्ती खेली खेलिकन कति दिन बाँच्ने होला, किन बाँच्नु पर्यो र, बरु मर्नु ठिक छ, यसमा बरु शान्ति होला भनेर देख्छ। र यसरी उसले पनि कुजीवन भएर बाँच्नुभन्दा मर्नु ठिक देखेँ मैले भनेको।
किनकि रोगी शरीरमा भएको व्यक्ति रात दिन टाउको पनि दुखेको छ, घुँडा पनि दुखेको छन्, कम्मर पनि दुखेको छ, पेट पनि दुखेको छ, भोक पनि लागेको छ, खान पनि पाएको छैन, सबै वरिपरि कठै भनिदिने पनि कोही छैन, अब यसो सेवा गरिदिने कोही छैन। अब त्यसले त्यस्तो प्रकारको जीवनमा त्यो राति निद्रा पाउन सक्छ र न राति निद्रा लाग्छ त्यसलाई, न भोक लाग्यो भने खान पाउँछ त्यसले, न कोही छ न के छ, के बाँच्नु त्यसले। यसो भएर मैले मर्न निश्चय गरेको हुँ भन्छ। अतः परम महाराजा वक्तव्यम नावशिष्यते। अब यतिभन्दा बाहेक हजुरलाई मैले भन्नुपर्ने, निवेदन गर्नुपर्ने बाँकी केही रहेन, मेरा तर्फबाट यति नै हो, मैले यति नै निवेदन गर्न सक्छु, अरू योभन्दा बढी भन्न सक्दिनँ। दुःख असहिष्णुत्व भयो ममा, दुःखलाई सहन गर्ने तागतै रहेन भने। अतः त्यसो वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम, मैले सुने, वेदमा सुने, कता कता पुराणमा सुने, पुरुषोत्तम भनेको हजुर हुनुहुन्छ अरे भनेर सुनेर यहाँ आएको हुँ म। पुरुषोत्तम भनेको कस्तो, वेद पुराणहरूमा कहाँ सुन्नु त, जस्तो गीतामा सुन्नु। दो यमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृत यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वर। यसमा क्षरमतीतोऽहम् अक्षरादपि उत्तमः अतोऽस्मि लोके वेदे च प्रथित पुरुषोत्तम भनेर गीतामा भगवानले यसरी उपदेश गर्नुभयो, शास्त्रमा उपदेश गरेको सुने मैले। सबैभन्दा पुरुषोत्तम भनेका भगवान हुनुहुन्छ भनेर सुनेर यहाँ आइपुग्या हो म। यो अन्तिम उपाय हो। किनकि लोकमा दुई प्रकारका पुरुष छन्, एउटा क्षर छन्, एउटा अक्षर छन्। क्षर भन्नाले जो दिनदिनै कालले खाइरहेका छन्, मरिरहेका छन्, मर्दैछन्, नष्ट हुँदैछन्, भ्रष्ट हुँदैछन्, तर पनि आशाका घरमा बाँचिरहेका छन्, त्यस प्रकारले हो। त्यस्ता प्रकारका क्षर प्राणीहरू छन्। आकीट ब्रह्म पर्यन्तका सबै लोकमा बस्नेवाला प्रकृति मण्डलभित्रका सबै प्राणीहरू क्षर प्राणीहरू। भगवानको कृपा प्राप्त गरेर यस लोकमा आएर पनि मुक्त भएर गएका अथवा निरन्तर भगवानसँग बसेका नित्यात्मा मुक्तात्मा भनेर कहिनेवाला जो जीवात्माहरू छन् तिनीहरू चाहिँ अक्षर हुन्, कहिले पनि नष्ट हुँदैनन्। तिनीहरू अक्षर भएर आफ्नो ठाउँमा ठाउँ पाएर बसिसके, जहाँ मृत्यु छैन, जन्म छैन, जरा छैन, शोक छैन, कुनै प्रकारको आपत्ति छैन, आनन्दले भगवानकै जस्तो स्वरूप र ज्ञानले बसिसके, उनीहरूलाई चाहिँ शान्ति भयो, आनन्द भयो, उनीहरू अक्षर हुन्। अरू ब्रह्मादेखि तलका जम्मै लोकका जम्मै किरा कमिला पशुपक्षी मनुष्य देवताहरू जति छन् सबै क्षर हुन्, नष्ट हुनेवाला हुन्, सबै नष्ट भइरहेका छन्, सबको आयु निश्चित छ, जन्म छ भने मृत्यु निश्चित हुन्छ, त्यस्ता प्रकारका छन्। यी दुईटा भए, दुई पुरुष भए, क्षरश्चाक्षर एव च, क्षर पनि अक्षर पनि। अब यी दुईटा भन्दा उत्तम पुरुषस्तु अन्य, उत्तम पुरुष अर्कै छ फेरि। उत्तम पुरुषस्तु अन्य को हो त त्यो भन्दाखेरि जो तिनै लोक यी क्षरभित्र पनि अक्षरभित्र पनि, क्षरको पनि अक्षरको पनि व्यवस्थापक भएर बसेको छ, क्षर र अक्षरलाई पनि सञ्चालन गरेर बसेको छ। क्षर अक्षरको यस प्रकारले भित्र बसेर यसरी अन्तःप्रविष्ट शास्ता जनानाम भनेर भनिन्छ। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान भनेर जसलाई भनिन्छ वेदले। नित्यहरूको पनि नित्य, चेतनहरूको पनि चेतना। भित्र भगवान नबस्नुहुन्छ चेतना नै आउँदैन। चेतन भनेर चेतना भएको व्यक्ति भनेर कसलाई कबसम्म भनिन्छ? जबसम्म भगवानको कृपा हुन्छ, भगवान बसिदिनुहुन्छ त्यो भित्र। भगवानले छोडिदिएका छन्, यो अचेतन भइहाल्छ, जड भइहाल्छ। नित्यो नित्यानाम, नित्यको पनि नित्य, चेतनको पनि चेतन। अनि नित्यो नित्यानाम चेतन चेतन एको बहुनाम, एक्लै छ तर सबैको प्रति व्यवस्था गर्दछ। एको बहुनाम यो विदधाति कामान, सबैका सबै कामनाहरू एक्लैले पुरा गर्छ, एक्लै परमात्माले पुरा गर्ने, त्यस्तो भनेर पुरुषोत्तम होइन, उत्तम पुरुष जस्तो अन्य, त्यसलाई उत्तम पुरुष भनिन्छ। जो तिनै लोकमा बसेर सबैको भरण पोषण, सबैको कामनालाई पूर्ति गर्दछ हो। जो क्षरदेखि पनि अलग छ, अक्षरदेखि पनि अलग छ, माने यहाँका चेतनभन्दा पनि विशिष्ट छ, यिनको पनि व्यवस्थापक हो र मुक्तात्मा चेतनहरूभन्दा पनि ऊ विशिष्ट हो, उनीहरूको पनि व्यवस्थापक। सबै उनीको मातहतमा, उनीहरूको अधीनमा, उनीहरूको निरीक्षकत्वमा रहन्छन् सबैजना। त्यस कारणले अक्षरादपि उत्तम, क्षरादपि उत्तम, क्षरभन्दा पनि उत्तम, अक्षरभन्दा पनि उत्तम। त्यसो भएको हुनाले परमात्मा इति उदाहरण, जसलाई परमात्मा भनिन्छ, भगवान भनिन्छ होइन, भगवान इति परम भगवान माने परमात्मा भगवान, यस्ता प्रकारले यस्ता नामले पुकारिन्छ जसलाई हो। त्यस्ता पुरुषोत्तम हजुर हुनुहुन्छ र सबैको मालिक हजुर हो भन्ने सुनेर यहाँ आइपुगेको हुँ म। निज धर्मं समालोच्य यथारुचि तथा कुरु। अब यो मैले भन्ने कुरा निवेदन यति नै हुन् हजुरसँग भन्नुपर्ने। हजुरको परिचय यस्तो सुनेर यसरी आएको, आफ्नो नालीबेली जम्मै मैले हजुरका सामनेमा राखिसकेँ। अब बाँकी हजुरले निज धर्मं समालोच्य, हजुरको धर्म के हो? हजुर मेरो धर्म सकियो। शरणागत गर्न जाने चेतनले मेरो त कोही छैन केही छैन, म त हजुरको आउमा आएको हुँ। अब जे गर्नुहुन्छ राखे राख्नुहोस्, मारे मार्नुहोस्, सके सक्नुहोस्, जेसुकै गर्नुहोस्, मेरो कोही पनि छैन, मेरो कोही पनि छैन। अकिञ्चन हो नान्य गति, अकिञ्चन छु, अनन्य अरू गति केही पनि छैन, शरण्य हजुरलाई सम्झेर यहाँ आएको हुँ, जे गर्नुहोस् भनिदिनु, यति हो हाम्रो कर्तव्य। बस यति भन्न सक्यो भनेदेखि बाँकी जम्मै भगवान्को धर्म। अब त्यहाँभन्दा उता जिम्मेवारी सारा भगवान्को, यति भन्न सक्दैनौँ हामीहरू। अकिञ्चन हो नान्य गति शरण्य, हेर्नुहोस् त कति राम्रो छ। अकिञ्चन छु, केही छैन, कोही छैन, नान्य गति अन्त जाने ठाउँ पनि काहीँ छैन, कोही पनि रक्षा गर्दैन, सक्दैन भन्ने बुझिहालेँ मैले। दुनियाँ सबै अरक्षित छ, यो कुरा थाहा भइसक्यो।
त्यसो भएको हुनाले शरण्य शरण जान योग्य रक्षकको माने जिम्मेवारी लिन सक्ने सर्वसमर्थ हजुर हुनुहुन्छ भन्ने पनि शास्त्रमा सुनिसके। त्यस हुनाले मेरो त हजुर मात्रै हो, अरू बाँकी केही पनि छैन भनिदिनु मात्रै हो। यतिसम्म हामीले जान्यौँ भने बाँकी जम्मै भगवान्ले जान्नुहुन्छ। बाँकी सबैको के गर्नु, के खाने, के पिउने, कहाँ बस्ने, कहाँ नबस्ने, स्वर्ग जाने, नरक जाने, होइन के हुने नहुने सबै कुराहरूको बारेमा भगवान्ले सोच्नुहुन्छ। यति सोच्न हामीलाई थोरै जिम्मेवारी छ, अल्प थोरै छ, तर पनि हामीहरू त्यति पनि जिम्मेवारी भगवान्सँग भन्न सक्दैनौँ र आफ्नैमा बस जोरका आफै समर्थशाली, आफै बली, आफै जान्ने, आफैबाट के के गरिहाल्छ भनेर बस आफ्नै जानेको गरेका छौँ, अनि कहाँबाट हुन्छ त? अब हजुरको धर्म हेर्नुहोस् भने मैले भन्ने कुरा मैले गरेँ, मेरो कर्तव्य पुरा भयो। अब हजुरको धर्म सोचेर हजुर गर्नुहोस्। निज धर्मं समालोच्य यथारुचि तथा गुरु, मलाई बचाउन चाहनुहुन्छ, रक्षा गर्न चाहनुहुन्छ भने हजुरको धर्म, रक्षा नगर्ने हजुरको धर्म भने नगर्नुहोस्, मलाई केही आपत छैन। म शरणमा आउनु हो, मैले निवेदन गर्नु गरिदिएँ। अब रक्षा गर्नुहुन्छ, गर्ने धर्म हजुरको भने रक्षा गर्नुहोस्, रक्षा नगर्ने धर्म हजुरको भने नगर्नुहोस्। मलाई त्यो गर्नुहोस् भन्ने कर पनि छैन हजुरसँग, केही पनि छैन। त्यसरी पो भनिदियो उसले त सिधै भगवान्को। अब आफ्नो धर्म हजुरले, मेरो धर्म सकियो, मेरो धर्म मैले हजुरका शरणमा आउने हो, आइदिएँ। अब बाँकी मेरो रक्षा गर्ने नगर्ने हजुरको धर्म हो, अब जे गर्नुहोस्। यसो भनेर पुनः पुनः पारमेण नवक्तव्यम प्रभुर्महान, समर्थ व्यक्तिलाई, महान व्यक्तिलाई, ज्ञानी व्यक्तिलाई धेरै यति लम्बा चौडा इतिहास महाभारत सधैँ कचकच कचकच गरेर सुनाइरहनु पर्छ र म केही पनि सुनाउनेवाला छैन, बस सारमा सुनाइदिएँ, सङ्केतमा, बस सङ्केतले धेरै बुझिहाल्छन्। एकै कुरो एकै अक्षर मात्रैले पनि अँ गर्दा अलङ्कार बुझ्छन् महात्माहरूले, ज्ञानीहरूले। त्यसो हुनाले ज्ञानीलाई, महानलाई, ठुला बडाहरूलाई बारम्बार गएर त्यहाँनिर अगुल्टो ठुसे जस्तो कच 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 गरे गरे गरेर केही फाइदा हुँदैन भन्ने कुरा त्यति नै हुन। हजुरले बुझ्नु धेरै हुन्छ, थोरैभन्दा धेरै बुझ्नुहुन्छ। मेरो कुरा सकियो। यदि अब हजुरले आफ्नो धर्म परिपालन गर्नु भने मेरो निश्चय पनि सुन्नुहोस्। मेरो अन्तिम निश्चय के त, उपाय नभएकोले के गर्छ र? मरिष्येहम मरिष्येहम मरिष्येहम, पुनः पुनः मर्छु मर्छु मर्छु, निश्चित रूपमा अब बाँच्ने होइन बस। अब हजुरले पनि त्यागिदिएपछि, अन्तिम उपायले पनि त्यागेपछि र अब बाँच्नु त के, के हेरेर बाँच्ने मैले अब? इत्युक्त्वा मलमासोयम विरराम विधेसुतः, भगवानका समीपमा यति विनय गरेर निवेदन गरेर चुप्प लाग्यो, अब बोल्दैन, हात जोडेर उभिरहेको छ। अब के गर्ने भने एकछिन हेरिरहेको छ बस भगवानसँग। अब खालि अब चुप्प लाग्नु मात्रै हो। शरणागति भइसकेपछि चुप्प लाग्नु, हात गोडा चलाउन थाल्यो, फटफट गर्न थाल्यो, ए उयो गर्न थाल्यो, अब भनेपछि दुनियाँदारी गर्न लाग्यो, ल बबाल रहेछ यो त, कहाँ शरणमा आएको रहेछ, आफै बलियो रहेछ, है जा गरिखा तै भन्नुहुन्छ र भगवान्ले कागबाट आएको पनि झट्याइदिनुहुन्छ, जा गरिखा भन्नुहुन्छ र ट्याप्प टिप्छ कसले खाइदिन्छ, कहाँ शौच गरिदिन्छ, कहाँ के गरिदिन्छ, सकिन्छ। अनि दुःख पायो, दुःखको खाल्टामा पर्यो। त्यसैले ततः पपात सहसा सन्निधौ हरि सन्निधौ श्री रमापते, यति भनेर बङ्गलङ्ग पछारियो शरणमा, भगवानका चरणमा जय श्रीमनारायण अडियन दास सानो दास भनेपछि भयो काम पुरा। अब त्यहाँभन्दा बढी केही भन्नु पर्दैन, अडियन भन्न सकेपछि सकियो बस। तत्र तम पतितं दृष्ट्वा संसज्जातः सुविस्मिताः, सबै त्यहाँका जति सभासदहरू थिए भगवानका सामने हेर्नेवाला जति भागवत नित्यात्मा मुक्तात्माहरू थिए, आश्चर्यचकित भगवान अब के गर्नुहुन्छ भगवान? बदरी नारायण, नारायण वाच, नारायण भगवानले भन्नुभयो इत्युक्त्वा विपरीतमुपागते अधिमासे, वैकुण्ठमा नदेखिने घटना देखियो, जहाँ त्यो हुँदै हुँदैन त्यस्तो देखियो। भगवान विष्णुले बहु कृपा, धेरै कृपा आयो त्यसका प्रति धेरै नै कृपा गर्नका लागि प्रवच अत्यन्त बोल्नुभयो, उज्जवल वाणीद्वारा अत्यन्त सुन्दर त्यो अधिमाससँग भन्नुभयो। के भन्नुभयो सूतजी भन्नुहुन्छ, नारायणस्य निगमर्धिपरायणस्य पापोघवार्धि बडवाग्निवचो वदातम श्रुत्वा प्रहर्षितमनाः मुनिरावभासे शुश्रूषुरादि पुरुषस्य वचांसि विप्राः। नारायण भगवानले अगम अर्धिपरायणस्य भनेको अग पापमा डुबेका व्यक्तिहरूलाई उद्धार गर्ने मात्रै एउटा संकल्प लिनुभएको छ जसले होइन, त्यस्ता प्रकारका भगवानले पापौघवर्धि बडवाग्नि, पापको ओघ समुदाय बढेर आएको छ, पापको बाढी आइरहेको छ। अनि त्यसै प्रकारले ओघ अग्नि बाढ बाग्नि बाढ अग्नि पनि जलिरहेको छ, त्यसै प्रकारले भयङ्कर कुका दुष्कर्महरूको अग्नि जलिरहेको छ, पापको चाहिँ यस प्रकारले बाढी आइरहेको छ। श्रुत्वा त्यस्ता प्रकारको आफ्नो सम्पूर्ण हृदय सबै खोलेर भगवानका चरणमा आँसुको धारा बगाउँदै आँसुको माध्यमद्वारा आफ्नो निवेदन गरिसकेपछि श्रुत्वा प्रहर्षित मना खुसी हुँदै भगवानले ओ सबै चिज केही नराखेर पूर्ण रूपमा समर्पित भयो। हो, त्यही पूर्णता चाहनुहुन्छ भगवान। शुश्रूषु आदिपुरुषस्य वचांसी, आदिपुरुष भगवान नारायणले त्यो दुखीलाई के भन्नुभयो, कस्तो वचन दिनुभयो र कसरी त्यसलाई चाहिँ स्वीकार्नुभयो, यो कुरा सुन्नुहोस् विप्रहरू। अब के भन्नुभयो भन्दाखेरि अब आज त त्यति नै भन्नुभयो, अब रातभरि भन्दै गर्नुहुन्छ, भोलि सुन्नुलाई के भन्नुभयो अधिमासलाई भगवानले कस्तो वचन दिनुभयो।
श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे।
बीचमा मेरो रथ लगेर राखिदिनुहोस्, म दुवै सेनालाई निरीक्षण गर्छु भनेर भगवानसँग निवेदन गरेका अर्जुनको इच्छा परिपूर्ति गर्नका निमित्त भगवानले दुवै सेनाको बीचमा रथ लगेर त राखिदिनु भयो, परन्तु दुवै सेनाको निरीक्षण गर्ने क्रममा अर्जुनलाई के भयो त मोह पैदा भयो। यी त मामा, साला, भतिजा हैन, पुत्र पौत्र, हजुरबा हैन, यसै प्रकारले सबै आफन्त सम्बन्धीजनहरू मात्रै जम्मै लड्नका निमित्त आएका छन्। यस्तो यी सबैलाई मारेर यिनका खुनले लतपतिको यो राज्य भोगेर कसका निमित्त यो सुख भोग्ने बेकार हो, यो त मैले पाप गर्न खोजेको रहेछु। यस्तो कुल नष्ट गरेपछि कुल धर्म नष्ट हुन्छ, कुल धर्म नष्ट भएपछि स्त्री नष्ट हुन्छ, स्त्री नष्ट भएपछि अनि वर्णशङ्कर पैदा हुन्छन्, वर्णशङ्कर पैदा भएपछि तिनीहरूले लुप्त पिण्डोदक क्रिया कुनै पनि देव पितृ ऋषि कर्म गर्दैनन्। तिनीहरूले कुनै पनि कर्म नगरिसकेपछि त्यसपछि स्वर्ग गएका पितृहरू पनि झन् अझ पापी भएर नरकतिर यसरी झर्दछन्, सारा नष्ट हुने रहेछ, सारा कुरा पुरै सर्वनाश गर्ने काममा पो हामी त लागेका रहेछौँ। अब यो कुरा अज्ञानी भएका हुनाले धृतराष्ट्रका पुत्रहरूले त बुझ्दैनन्, तर हामीले त कम्तीमा अलिकति सत्सङ्ग पाएका छौँ, यो ठिक हो, यो गलत हो, यो उचित हो, यो अनुचित हो भन्ने कुरा बुझेकाहरूले पनि त्यस्तै कर्म गरेर अब नष्ट हुनु यो त ठिक भएन भनेर एकदम पिपलको पात कापे जस्तो काँपेर शरीरमा एकदम रोमाञ्च भएर हातबाट गाण्डीव धनुष पनि पर राखेर एकदम चुपचाप लागेर अर्जुन बसे। अनेक प्रकारको उपदेश पनि भगवानलाई गरेर भगवानले सोच्नुभयो, हो धर्मको स्थापना कसरी हुने हो त, अर्जुन त मान्दैन, यसलाई त अज्ञा मोह पैदा भयो भनेर भगवानले आफ्नो नित्य दृष्टिद्वारा ती जति आफ्ना भक्तका विरोधीहरू थिए ती सबैलाई भगवानले आफ्नो दृष्टिद्वारा हेरेर निग्रह सङ्कल्प गर्दै सबैको आयुलाई क्षीण गरिदिनु, आयु नष्ट गर्दै। भगवानले त मारिदिइसक्नुभयो, अर्जुन मारिदिनु भन्दैछ। भगवानले सबैलाई मारिदिनु भयो। आश्रितजनहरूका धर्मका विरोधी र आश्रितजनहरूका विरोधी भक्तका विरोधी पापीहरू जति छन् तिनीहरू सबैलाई दण्ड दिनका निमित्त भगवानले सबैको आयु क्षीण गरिदिनु। त्यही हेरेर अर्जुनलाई मोह भयो, त्यही हेरेर भगवानले आफ्नो कर्तव्य कर्म गर्नुभयो। यही हो भगवानको ज्ञान कस्तो छ, नित्य असंकुचित ज्ञान भनेको यही नै हो। भगवान विशुद्ध सत्वले युक्त भएको हुनाले भगवानको ज्ञान कहिले पनि सङ्कोच विकास हुँदैन, परन्तु हामीहरूको ज्ञान चाहिँ मिश्र सत्व भएको हुनाले सत्वगुणी नै छौँ भने पनि त्यो सत्वमा चाहिँ रजोगुण तमोगुण मिसिएको हुन्छ। त्यो मिसिएकोले गर्दाखेरि हामीलाई अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान पैदा गर्नेवाला प्रकृतिको सङ्गत भएको हुनाले हामीहरूको ज्ञानमा अज्ञान आउँछ, अन्यथा ज्ञान आउँछ, विपरीत ज्ञान आउँछ। तर भगवान सबै प्रकारले विशुद्ध सत्वले युक्त हुनुभएको, आफ्नै प्रकृति लिएर यस लोकमा आउँदाखेरि पनि आफ्नो प्रकृति लिएर अवतार लिने भएको हुनाले भगवानको ज्ञानमा कहिले पनि सङ्कोच विकास हुँदैन। हामीहरूको कहिले राम्रो सङ्गत पायौँ, राम्रो कुराहरू सुन्न पायौँ, पुराणहरू सुन्न पायौँ भनेपछि त्यस बेला आहा यस्तो पो रहेछ भनेर हामीहरूको ज्ञानको विकास पनि हुन्छ। अब 2-4 दिन 6-7 महिना यसो कोरोनाका कारणले गर्दाखेरि लकडाउन भएर घरै बस्नु पऱ्यो भने भएको ज्ञान पनि कहाँ जान्छ कहाँ जान्छ र सबै हराएर बराबर चौपट भइहाल्छ। हाम्रो ज्ञान त्यस्तो हुन्छ, सङ्कोच हुन्छ, विकास हुन्छ, खुल्छ बन्द हुन्छ। तर भगवानको ज्ञान कहिल्यै पनि सङ्कोच विकास हुँदैन, नित्य ज्ञान हो त्यो। नित्य रहेको हुनाले त्यो कहिल्यै सङ्कोच विकास हुँदैन, घट्दैन बढ्दैन। त्यो नित्य असङ्कुचित ज्ञानको प्रतापले भगवानले आफूलाई स्थापित राखेर ती दुष्ट दुर्जनहरूलाई नष्ट गर्न अवतार लिएको पो हो त मैले त भनेर भगवानले चाहिँ तिनीहरूको आयु क्षीण गरिदिएर सबैलाई नष्ट गरिदिनु भयो। तर अर्जुन मोहित भएर धनुष बाण एकातिर राखेर रथका कुनामा गएर टोलाएर बस्यो। यही हो जीवात्मा र भगवानमा फरक, यही हो सत्वमा र तमो रजो गुणमा चाहिँ फरक, यो गुणको फरक हो। यस्तै प्रकारले भगवानले त्यो गरेपछि अब यसलाई सम्झाउनु त पर्छ। भगवानले विचार गर्नुभयो। सञ्जय भन्दैछन् उता धृतराष्ट्रलाई सुनाउँदै, तम तथा कृपया विष्ट अश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य उवाच मधुसूदन। त्यस्ता प्रकारले उनीहरूका प्रति पापी अपराधी दुष्ट दुराचारी जसलाई दमन गर्नका निमित्त भगवान स्वयं अवतार लिनुभएको छ, त्यस्ता भगवानको सहयोग गर्न छोडेर आफ्ना मनमा आएको कृपणतालाई देखेर दया पैदा गर्नेवाला अर्जुनको वचनलाई देखेर विषीदन्त दुखी हुँदै इदम वाच उवाच मधुसूदन, मधुसूदन भगवानले त्यस्ता अर्जुनलाई, त्यस्तो अज्ञानी अर्जुनलाई चाहिँ यस्ता प्रकारको वचन उपदेश गर्नुभयो। के वचन उपदेश गर्नुभयो? श्री भगवान उवाच, भगवानले भन्नुभयो, ए अर्जुन, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य दुष्टमस्वर्ग्यमकीर्ति कर्मार्जुन। ए अर्जुन, तेरा मनमा यो मैलो कहाँबाट आयो? तैँले भित्र यति मैलो कहाँबाट थुपारिस् भन्नुभयो भगवानले। प्रश्न त्यसरी सोध्नु, तेरो मन यति मैलो कसरी भयो? यो कहाँबाट ल्याइस् यो मैलो? तेरो मनलाई सरसफाइ गर्नु म रात दिन तेरा पछि परेको छु, तिमीहरूका पछि परिरहेको छु, तर पनि तेरा मनमा अझ मैलै मैलै, त त्यो मैलै मात्रै बटुल्छस् क्या हो? तेरो आकर्षण चुम्बकीय शक्ति छ क्या हो? दुनियाँको मैलो सबै तेरा भित्र मात्रै आउँछ। कुतस्त्वाम कसमलाई त्यो पनि विषमय भनेको समय नभइकन बिना गलत अवस्थामा। अरे ठिक समयमा आएको भए त त्यही पनि त्यसलाई साफ गर्ने मौका पनि भयो त, अलिकति समय छ र ल यति बेरमा साफ गरिहाल्नु भने यता दुईटैतिरका सेनाहरू तयार भएका छन्। अब त शङ्ख बजाएर बाण हान्न सुरु मात्रै गर्नुपर्ने बेला छ, लड्नका लागि तयार भएर कति वर्षदेखिको यो लडाइँ हो, जन्म जन्मान्तरदेखिको धर्म र अधर्मको यो लडाइँ कति वर्ष, 12 वर्ष त जङ्गलमा बितायो यही कारणले। अनि त्यहीँदेखि तिमीहरू लड्छौँ लड्छौँ, हामी जित्छौँ जित्छौँ भनेर लडिरहेका थियौ। लडाइँ कि अहिले मात्रै हुँदैछ र दुईतिरै सेना तयार भएर बाण हानाहान भएको बेलामा मात्रै लडाइँ हुँदैछ र लडाइँ त उतिखेरैदेखि सुरु थियो, पहिल्यैदेखि लडाइँ थियो। कहिले विष खुवाएर मार्दै थिए त्यतिखेरै लडाइँ सुरु भइसकेको थियो, कहिले लाहाको घर बनाएर जलाउँदै थिए त्यतिखेरै लडाइँ भइसकेको थियो, होइन? धर्मलाई नष्ट गर्न उनीहरू लागि परेका थिए, तिमीहरू पनि बाँच्नका लागि कोसिस गरिरहेका थियौ। लडाइँ त थियो नि, सुरुदेखि नै थियो लडाइँ त। तर अहिले यहाँ जब दुईतिरबाट धर्मी यति अधर्मी यति भनेर दुई सबै समूह एकट्ठा भएको बेला अहिले मात्रै लडाइँ भएको हो र उहिल्यैदेखि थियो त। ती साथ दिनेहरू जसलाई तिमीले आफ्ना भन्दैछौ, गुरु सम्झिँदैछौ, पिता पिता महादेव सम्झिँदैछौ, महान सम्झिँदैछौ, तिनीहरू पनि त यो लडाइँमा सामेल थिए नि पहिल्यैदेखि। लाहाको घर बनाएर जलाउन खोज्दा खोइ तिनीहरूले प्रतिकार गरेको, विष खुवाएर मार्न खोज्दा खोइ प्रतिकार गरेको, जुवा खेल्दाखेरि खोइ प्रतिकार गरेको, आफ्नै पुत्र वधुलाई सभामा ल्याएर नग्न गरेर बेइज्जती गर्न खोज्दाखेरि खोइ प्रतिकार गरेको तिनीहरूले। लडाइँ त पहिलेदेखि थियो नि त। त्यति त्यति बेला तिमीहरू कुण्ठित हुँदै हुँदै लड्नका लागि तिमीहरूका मनमा सङ्कल्प त जागेको थियो नि। अनि सङ्कल्प एक गर्ने अनि सङ्कल्पलाई पुरा चाहिँ नगर्ने, यो लडाइँ नित्य हो। यो अहिले आएको यो बेलामा सोच्नुपर्ने कुरा तिमीहरूले उहिले सोच्नु पर्थ्यो। जेसुकै गरौँ, हामीले विष खाएको थियो, खुवाइहालेको थियो, त्यही विष खाएर मर्दिया भए सकिजान्थ्यो त अहिलेसम्म किन बाँचिरहेको थियो, किन लडेको त बाँच्नका लागि, माने तिनीहरूसँग लड्नका लागि बाँच्यौ। लाहाको घरभित्र जलाउन तयारी गरिसकेका थिए षड्यन्त्रमा, त्यहाँभित्र चुपचाप लागेर बसिरहेको थियो, त्यहाँ जलिसक्थ्यो, अहिलेसम्म यो लड्नै पर्ने थिएन। सोच्नुपर्ने बेला कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, खोलामा पानी कति बगिसक्यो, कति बगिसक्यो, अब तिमीहरूले चाहिँ तल बगाएर माथि खोजे जस्तो हुन्छ त। अब यो चाहिँ विपरीत बेलामा आयो। तिम्रो शोक जो भयो नि, यो चिन्ता, यो शोक कुसमयमा भयो? अषाढको महिनामा धान रोपे पो पाइन्छ त। असौजको महिनामा सबले धान काटेर देखेर आफ्नो खेतमा गएर गालामा हात लगाएर अब चाहिँ धान रोप्छु भनेर सोचेर अब त्यो धान रोप्ने बेला हो त्यो धान रोप्ने बेला नै होइन, अषाढमा हो सोच्नुपर्ने त। अषाढमा चाहिँ नसोच्ने, अहिले आएर असौजमा चाहिँ धान रोप्नलाई सोच्ने, गालामा हात लगाउने, यो के, यो कस्तो सोच हो तिम्रो भने, यो कस्तो प्रकारको शोक हो तिम्रो? विषमै समुपस्थितम, गलत बेलामा उपस्थित भएको शोक हो। शोक गर्ने बेला नै छैन अहिले, बेला गइसक्यो। अब चाहिँ तिम्रा मनमा शोक आयो हो। हामीहरू पनि बुढेसकालमा शरणागति गर्छौँ, त्यति बेला शरणागति गर्छौँ भनेर अनि अथवा केही गर्न पाए हुन्थ्यो, काहीँ आश्रय पाए हुन्थ्यो भनेर सोच्छौँ। अलिकति हातमा खुन छ, शरीरमा खुन हुन्छ, हातमा बल छ हुन्छ, इन्द्रियहरू ठिक हुन्जेलीसम्म अह कुनै हालतमा पनि मान्दैनौँ, टेर्दै टेर्दैनौँ। भगवान भनेको, धर्म भनेको अह यो त बेकाम हो, काम नलाग्ने चिज हो भनेर मानिरहेका हुन्छौँ। अब त्यसपछि अन्तिममा चाहिँ जब केही रहेन अनि त्यसपछि सोच्नु भनेको के हो त, त्यो असौजमा धान काट्ने बेलामा मैले रोप्न पाइनँ भनेर गालामा हात लगाए जस्तो मात्रै हो, त्यसले केही हुँदैन। गलत समयमा तिम्रो शोक पैदा भयो। शोक कतिखेर गर्नुपर्थ्यो त्यतिखेरै गर्नुपर्छ। अब फिर पछतावै हो त क्या, जब चिडिया चुग गए खेत भन्छन् होइन। अब खेत जम्मै चराले पशुले खाइसक्यो, अब त्यहाँ गएर रोएर त्यो खेत पलाउने हो र? अब त खाइसक्यो खाइसक्यो, अब शोक गर्ने होइन। शोक गर्ने बेला त पहिले नै हो, ए मेरो खेत छ, कहीँबाट त्यस्ता जन्तुहरू आउलान् खालान्, पहिले नै बाढको व्यवस्था त पहिल्यै गर्नुपर्ने हो, त्यो व्यवस्था चाहिँ भएन। अब चाहिँ खेत खाइसकेपछि अब पस्ताउने, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन के? घरमा आगो लागिसक्यो, अब ए आगो लाग्यो लौ कुवा खन, पानी निकाल, आगो निभाउनु पर्यो भनेर अब कुवा खनेर हुन्छ? पानीको व्यवस्था पहिले गरेर बस्नुपर्छ। कहिले घरमा आगो पनि लाग्न सक्छ, दुर्घटना हुन सक्छ, त्यति बेलाको लागि मैले सुरक्षित हुनुपर्छ, पहिले पो सोच्नुपर्छ। आगो लागि भइसक्यो अब चाहिँ सोच्ने हो। अब त उहिलेदेखि यो धर्म र अधर्मले तिनीहरूलाई सताउँदा सताउँदा धर्मले त्यो अधर्मलाई परास्त गर्नका निमित्त लड्दा लड्दा यतिका वर्ष बितिसके, अहिले मात्रै हो र लडाइँ भएको, तिमी त कस्तो मूर्ख रहेछौ भन्नु, अहिले सोध्दैछौ तिमीले भन्नु। कुतस्त्वा कस्मलम इदम विषमय समुपस्थितम, गलत समयमा चाहिँ उपस्थित भएको शोक, गलत समयमा उपस्थित भएको गलत निर्णय तिम्रो, यो गलत निर्णय हो, यतिखेर निर्णय गर्ने होइन। किनकि यो निर्णय त कस्तो अनार्य जुष्टम अस्वर्ग्यम अकीर्ति कर्म, यो निर्णयले तिमीलाई के हुन्छ बुझेका छौ तिमीले? यो गलत समयमा गरेको गलत निर्णयले परिणाम के हुन्छ त्यो कुरा तिमीले बुझेका छौ अर्जुन? यो तिमीले बुझेका छैनौ। के हुन्छ त्यसको परिणाम? त्यसको परिणाम के हुन्छ त तिमीलाई अनार्य असभ्य भन्छन् सबै, यो सभ्य व्यक्ति होइन, यो असभ्य रहेछ अर्जुन भन्छन् तिमीलाई, भोलि कलङ्क लाग्छ। त्यस्तो सुनि सुनिकन बाँच्न सक्ने हो तिमीले? अनार्य हो र जुष्टम, अनार्य जुष्टम भनेको असभ्य व्यक्तिले सेवा गर्ने यो शोक हो। अस्वर्गीयम यसले तिमीलाई स्वर्ग पनि पाइँदैन, किनकि क्षेत्र धर्म, क्षत्रियहरूको धर्म युद्धमा बरु वीरतापूर्वक लडेर आफ्नो जीवन आहुति दिएर त्यस प्रकारले समर्पण गरेर मर्यो भनेदेखि बरु त्यसलाई स्वर्ग पाइन्छ, किनकि आफ्नो धर्म पालन गरेर त्यसले कुलोचित धर्मलाई पालन गरेको कारणले त्यसलाई स्वर्ग प्राप्त हुन्छ। अब यसरी युद्धबाट भाग्यौ भनेदेखि त नरक जानुपर्छ, त्यो चाहिँ सक्ने हो त? अस्वर्गीयम तिम्रो स्वर्ग पनि नष्ट हुन्छ। अकीर्ति कीर्ति पनि हुँदैन तिम्रो। अर्जुन त स्वर्गका देवतालाई पनि जितेको है, बलियो बहुत धनुर्धारीमा अग्रणी, द्रोणाचार्यको प्रथम शिष्य भनेर तिम्रो कीर्ति फैलिएको छ दुनियाँमा, सारा दुनियाँमा तिम्रो कीर्ति फैलिएको छ। परन्तु अब के भन्ने छ त नपुंसक रहेछ त्यो अर्जुन, काम नलाग्ने रहेछ, बलियो भइदिया भए यी हाम्रा ठुला धेरै धेरै सेनाहरू देखेर डरले ऊ चुपचाप लागेर हात कमाउँदै गाण्डीव धनुष फालेर ऊ बस्यो, थचक्क बस्यो, के लड्थ्यो हामीसँग, त्यसको के तागत थियो र भनेर भोलि तेरो सबैले खिल्ली उडाउँदैनन्। यस्ता बेलामा अहिले शोक गर्ने हो तिम्रो, शोक गर्ने बेला हो यो। त्यसो हुनाले यो शोक गर्ने बेला भएको छैन। क्लैब्यम मास्मगमा पार्थ नैतत्त्व हिपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तप। त्यसो हुनाले क्लैब्यम मास्मगम नपुंसकताको स्वरूप नदेखाऊ है। यो त नपुंसकले देखाउने चिज हो, पुरुषले त्यसो गर्छन्। पुरुषमा त मर्दमा त हुन्छ नि एउटा अलिकति तागत हुन्छ नि। नपुंसक भनेको लत्रक्क हुने, भाग्ने, लुक्ने, नाच्ने, गाउने, अलिकति अर्कोलाई छल ढाँट गरेर लुटपिट गरेर खाने, त्यस्तो त नपुंसक मात्रै हुन्छ। अगाडि पछाडि खुब बोल्ने तर बिचमा आइपरेको बेलामा सुटुक्क भाग्ने मुसा जस्तो, त्यो त नपुंसकको काम हो। अरे पुरुष त पुरुष हुन्छ, पुरुषमा पुरुषत्व हुन्छ, ऊ कहिले पनि डर कर्तव्यबाट कहिले पनि भाग्दैन, ऊ घबराउँदैन। तिमीमा त यो नपुंसकता आयो, एन टाइममा चाहिँ डराएर पछि हट्ने जो व्यक्ति हुन्छ त्यसलाई नपुंसक भनिन्छ। र नैतत्व युपपद्यते, यो चाहिँ तत्त्व रूपले हेर्दाखेरि यो उपयुक्त होइन। यो त तिम्रो सोचाइ गलत हो, तिमीले सोचेकै कुरा ठिक छैन, तिमीले सही सोच्नै सकेनौ। यो त के हो त भन्दा तिमीले जो निर्णय गरेका छौ नि, ए यसरी सबै आफ्ना आफन्तजनहरू सबै मऱ्यो भने कुल नष्ट हुन्छ, कुल नष्ट भएपछि नारी नष्ट हुन्छन्, नारी नष्ट भएपछि वर्णसङ्कर पैदा हुन्छन्, वर्णसङ्कर पैदा भएपछि तिनीहरूले अधर्म गर्छन्, अधर्म भएपछि त्यस पछाडि स्वर्गका नरक पितृहरू पनि नरक झर्दछन्, यो त महापाप रहेछ, यो एउटा राजा राज्यको सुख भोग्नका निमित्त यति ठुलो पाप किन गर्नु? यस्ता यस्ता तिम्रा मनमा जो सोच आए, यो त्यो सोच चाहिँ कोही निर्णायक कोही ज्ञानले युक्त भएको बडा राम्रो सोच होइन। यो त क्षुद्रम हृदय दौर्बल्यम, तिम्रा हृदयको मनको दुर्बलता हो, तिम्रो मन साह्रै कमजोर रहेछ, साह्रै साह्रै कमजोर मन भएको रहेछौ तिमी, त्यस कारणले कमजोर मनवालाले सोच्ने कुरा हो। यो मनको कमजोरीलाई त्यागेर भन्नुभयो भगवान्ले, त्यक्तो तिष्ठ परन्तपः, यो मनको कमजोरी दुर्बलतालाई त्यागेर उठ, आफ्नो कर्तव्य परायणतालाई सोच, गर्नुपर्ने कर्तव्यलाई लिएर अगाडि बढ। अर्जुनले भने कि ल प्रभु, भगवान्ले यसरी फटकारेपछि अर्जुन पनि अब लुरुक्क परेर अलिकति होस आँखा खोलेर उनी पनि भन्न लागे, कथम भीष्ममहं साङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिशोधन। हे प्रभु, हजुर भन्नुहुन्छ उठ लड भन्नुहुन्छ, यहाँ देख्नु भएन तपाईँले मलाई के भन्दै हुनुहुन्छ? यहाँ त भीष्म पितामह हेर्नुहोस् त, पितामह ऊ 3-4 पुस्तादेखिका बुढा बिचरा, ती अब लड्नका निमित्त ऊ धनुष बाण लिएर हामीसँग लड्नु उताबाट आएका छन्। अब तपाईँ नै भन्नुहोस् त, मेरा हजुरबालाई मैले यताबाट बाण कसरी हानु, उनका छातीमा बाण नहानेको त तिनलाई जित्न सकिँदैन, हजुरबालाई बाण कसरी हान्नु लौ भन्नुहोस् त। कथम भीष्म महम साङ्ख्ये द्रोणं च, द्रोणाचार्य जुन गुरुले हामीलाई यत्रो पढाउनु भयो, लेखाउनु भयो, सबै गर्नुभयो, हामीलाई यत्रो माने नामी बनाउनु भयो, कसले बनाएको? उनी द्रोणाचार्यले बनाएको, ऊ पनि उतैबाट लड्दैछन् हो। त्यसो भने अब उनका छातीमा मैले यहाँबाट कसरी बाण हान्नु ल भन्नुहोस् त, हजुर नै भन्नुहोस्। पितामह भीष्मलाई कसरी मारौँ, द्रोणाचार्य गुरुलाई कसरी मारौँ? ईशुभी प्रतियोगिता पूजा राई त पूजाका योग्य हुन्, सम्मानका योग्य हुन्, सत्कारका योग्य हुन्, यस्ता व्यक्तिलाई पनि बाण हान्नुपर्ने स्थिति। भगवान्ले भन्नु हो, गलत ठाउँमा जान्छन् भने तिनलाई पनि त बाण हान्नु पर्यो नि त, त्यही त वीरता हो, त्यही त पुरुषत्व हो।
अनि त्यही त कुरा, उनीहरूको अधर्मको पक्ष किन लिए त उनीहरूले, पापीको पक्ष किन लिए त उनीहरूले? हो, पापीको पक्ष लिएका छन्, पापीलाई समर्थन गरेका छन्, पापीका साथमा हिँड्न थालेका छन् भने त्यो जो कोही भए पनि दण्डित हुन योग्य हुन्छ। त्यसका लागि तिमीले मेरो हजुरबा किन सोध्छौ? तिमीले तिम्रो हजुरबा तिमीले नमारे त बाँचिरहन्छन्, तिम्रो गुरु द्रोणाचार्य तिमीले नमारे बाँचिरहन्छन्, ती त मर्ने नै हुन्। तर धेरै दिन बाँचे भनेदेखि अरू पापीलाई साथ दिएर दुनियाँमा अरू तहल्का मचाउने हुन्, छिटै मारिदिनु राम्रो हुन्छ बरु तिनीहरूलाई। सक्दियो भनेदेखि कम्तीमा धर्मको स्थापना हुन्छ, अलि सज्जन त बाँच्दछन् कम्तीमा। पापको साथ दिन थाले तिनीहरूले, अपराधीको साथ दिन थाले तिनीहरूले, गलतको साथ दिन थाले तिनीहरूले। गुरून् हत्वान् हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमापीह लोके हत्वार्थ कामास्तु गुरुन्येव भुञ्जीय भोगान रुधिर प्रतिग्धान। त्यसकारणले आत्तिएको हुँ म भन्छ अर्जुन। यस्ता गुरुजनहरूलाई, महानजनहरूलाई होइन सबैलाई मारेर उनीहरूको खुनले लतपतिएको राज्यमा म बसेर राजा भयो भने पनि मेरा मनमा त आइरहला नि, कठै मैले निर्दयी भएर त्यस्ता पितामहलाई मारे, मैले मैलाई सिकाउनेवाला मेरा गुरुलाई मारे, मेरा भाइ मारिए, मेरा छोरा मारिए, पिता मारिए, पुत्र मारिए, अरू बन्धुबान्धव मारिए, इष्ट मारिए, सबै मारे, सबैलाई मारेर यो गद्दी मलाई मिलेको हो भनौँला र त्यहाँ बसुन्जेल पनि त्यो मनमा त त्यही चिन्ता बनिराख्ला र मलाई त्यो राजा बनेर सुख हुने हो र यी सबैलाई मारेर सोच्नुहोस् त प्रभु, कसरी मार्न सक्छु मलाई त यस्तो आएको थियो। न चैत विद्मो कतरन्नो गर्यो यद्वा जयम यदि वा नो जयेयो यानेव हत्वा न जिजीविषामः ते अवस्थिता प्रमुखे धातराष्ट्रा। यो कुरा त मलाई पक्का त थाहा छैन। यो युद्ध भइसकेपछि हामीहरूको पक्षले जित्छ अथवा उनीहरूको पक्षले जित्छ यसको त कुनै ठेगाना छैन, होइन? को पो जित्छ होइन, कसले पो पाउँछ, हामीले जितेर हामी नै राजा हुन्छौँ भन्ने त कोही ठेगाना छैन, अथवा उनीहरू जित्छन् र उनीहरू राजा हुने भने हामीले सबै गुमाउनु पर्यो भन्ने पनि छैन। तर जसले जसलाई मारे पनि मर्ने त आखिर सबै एकै कुल खानदानका एकैका इष्टमित्र होइन, आखिर हामी त भाइ भाइ हौँ, एकै परिवारका हौँ, एकै कुलका हौँ। आखिर हाम्रातिरका मरे पनि हाम्रै समर्थक इष्टमित्र जो परे हाम्रै मर्ने हुन्, उतातिरका जम्मै मऱ्यो भने मर्ने त हाम्रै हुन्। आखिर नोक्सान त हाम्रो जसको भए पनि, जित जसको भए पनि, हार जसको भए पनि, हार त सबै दुइटैको हुने हो नि, जितेकाको पनि हार नै हुने हो। त्यहाँ जितेको पनि जस्तो 11 अक्षौहिणी सेना उताबाट आएका छन् भने ती सबै हाम्रै इष्टमित्र त हुन्, आफन्तै त हुन् ती सबै। ती सबै मर्नु भनेको पनि तिनलाई मरेर मैले जितेँ भने पनि आखिर मेरो त्यो हारै त हो, पराजय नै त हो, मैले के जितेर आखिर त्यतिलाई मारेँ, मैले आफ्नैलाई मारेँ। अब उनीहरू जिते भने पनि हाम्रातिर हामीले आफ्नैलाई माऱ्यो, उनीहरूले पनि कोही जित हासिल गर्ने हुन्। यो जित हार भन्ने कुरा कसको हुन्छ त्यो कुराको त कोही निश्चित छैन। तैपनि प्रमुख रूपमा जो धृतराष्ट्रका पुत्रहरू छन् ती हुन् हाम्रा शत्रु भनेका त दुष्ट, अलिकति हामीलाई सताउने दुःख दिने। तर उनका निमित्तले, उनका कारणले, उनका पछि लाग्ने निर्दोष पनि धेरैजना आउन लागे नि त। त्यसमा केवल 100 भाइ कौरवहरूलाई मात्रै मार्न पाएको भए त उनीसँग मात्रै लडाइँ हुने भए त बरु हामी पाँचैजना उनीहरू 100जना यति मात्रै लडेको भए त के हुन्थ्यो। तर दुष्ट दुर्योधनका पछि लागेर अधर्मलाई साथ दिनका निमित्त तम तयार भएर आएका यहाँ त धेरै पो छन् त सबै। गहुँ पिस्दा घुन बिचारोले के बिगारेको थियो, गहुँ त मान्छेले खानका लागि पिस्नु लाग्यो मिलमा, त्यो घुनले त के गरेको थियो नि, यी त घुन जस्ता भएर जम्मै त्यसमा पिसिने भयो नि त बेकारमा, निर्दोषी पनि पिसिने भयो त्यसमा, राम्रा पनि पिसिने भयो त्यसमा। यो कुरा मलाई दुःख लागेको छ। कार्पण्य दोषोपहत स्वभाव, त्यसो हुनाले प्रभु म अत्यन्त कृपण भएको छु। के गर्ने होला त, मार्नै ठिक हो कि लड्नु ठिक हो कि नलड्नु ठिक हो कि यिनलाई मारेर राजा हुनु ठिक हो कि होइन कि के पो गर्नुपर्ने हो, के ठिक हो के बेठिक हो भन्ने मेरो दिमागले कामै गरेको छैन, म बुझ्न सकिरहेको छैन। कार्पण्य दोषोपहत स्वभाव, कृपणताको दोषले गर्दाखेरि मेरो अपहत स्वभाव, जो मेरो स्वभाव हो, क्षत्रिय स्वभाव जो आउनुपर्ने थियो, जो मेरो कर्तव्य निश्चय गर्ने जो स्वभाव आउनुपर्ने थियो, त्यो स्वभावलाई नष्ट गरिदियो कृपणताले। ज्यादा आफ्नाका प्रति दया गर्न लाग्नुभयो, ज्यादा आफ्नाका प्रति मोहित हुनुभयो, उनैका लागि मरिहत्या गर्न लाग्नुभयो र अलिकति त्यहाँबाट बाहिर निस्किनु भएन भने त्यसले के नष्ट गर्छ त भन्दाखेरि विमूढ चेता बनाइदिन्छ, चित्त ज्ञान खाइदिन्छ, त्यसले होस खाइदिन्छ त्यसले। त्यस हुनाले यो दुनियाँमा कोही आफ्नो छैन, सब मतलबका यार हुन् भन्ने बुझ्नुपर्छ, त्यहाँबाट बाहिर निस्किनुपर्छ, यथार्थतामा जानुपर्छ। आत्मवस्तु कस्तो हो, यो आत्माको कल्याण गर्नका निमित्त मैले के कर्तव्य गरेर मैले आफूलाई उद्धार गर्न सक्छु र आफ्नो जीवन सफल बनाउन सक्छु भन्ने कुरालाई यदि नबुझिकन मोहमा मेरा छोरा, मेरा परिवार, मेरा आफन्त, मेरा यिनी यसो उसो भनेर तिनैमा लटपटी राख्ने बानी यदि छोड्नु भएन भने हो त्यसले के गर्छ त, त्यहाँ लटपटी रहनाले ज्ञान नष्ट हुँदै जान्छ, झन् बुद्धि कमजोर हुँदै जान्छ, सोच्ने क्षमता कमजोर हुँदै जान्छ, असली निर्णय गर्ने तागत ह्रास हुन्छ। यो मेरो भइरहेको छ अहिले। मैले आफ्नाका प्रति मेरा हुन्, यी त ज्ञानी हुन्, पूज्य हुन्, ठुला हुन्, बडा हुन्, यिनलाई त मैले सम्मान गर्नुपर्छ, यिनलाई मैले कुनै अनिष्ट गर्नु हुँदैन, यस्तो माया, यिनका प्रतिको मायाले गर्दाखेरि विमूढ चेत, मेरो चित्तको दशा मूढ भइरहेको, मुढा जस्तो अज्ञानी, एकदम हीन भइरहेको। त्यसो हुनाले अब अरू कसलाई सोधौँ उपाय पनि केही छैन, आफूले पनि त्यस्तो विमूढ भएको हुनाले मेरो त सबै चिज हजुर हुनुहुन्छ। पृच्छामि त्वं, हजुरलाई सोध्छु म, धर्म समूढ चेता, यतिखेर मेरो असली धर्म के हो, मैले लड्नु धर्म हो कि नलड्नु धर्म हो, यस विषयमा मैले निर्णय गर्न नसके, निर्णायक क्षमता कमजोर भइहाल्यो, बुद्धि कमजोर हुन्छ। हेर्नुहोस्, ज्यादा मोह गर्यो भने बुद्धि कमजोर हुन्छ, बुद्धिले निर्णय गर्दैन, सही निर्णय गर्दैन। त्यसो हुनाले अब हजुरलाई नै धर्म समूढ चेता किङ कर्तव्य विमूढ भएर धर्म र अधर्मलाई छुट्याउन नसकेको यस्तो अवस्थामा डुबिरहेको म पृच्छामि तम, हजुरलाई नै सोध्छु, हजुर भनिदिनुहोस्, निर्णय गरेर भनिदिनुहोस्। अहिलेसम्म आफै बडा निर्णय गरेर ठुला ठुला कथा सुनाउँदै थियो मलाई, यस्तो हुन्छ, यसो भएपछि कुलधर्म नाश हुन्छ, कुलधर्म नाश यसो हुन्छ, उसो हुन्छ, म त गर्दै भएर चुप्प लागेर उहाँ बस्ने, आफै दुनियाँभरिका कथा सुनाउने आफै। अहिले चाहिँ म धर्म समूढ चेता, धर्म कर्म के हो अधर्म के हो बुझ्न सकिरहेको छैन, हजुरलाई सोध्छु भन्छ। अब सोध्छु भन्छ, सकन्जेले आफ्नो तागत लगाउँछ मान्छेले होइन, आफ्नो बल लगाउँछ। जब कहीँबाट उपाय लाग्यो अनि हजुर भन्छ र अनि बिरालो जस्तो भएर अनि कुचुरुक्क पर्छ होइन, सकेसम्म त आफ्नो बल लगाउनु पर्छ। हो त्यस्तो भएर आएछ अहिले सोध्छु भन्ने बित्तिकै अब भगवान् पनि अब गमक्क भएर बस्नु भएको। अब यसलाई चाहिने ज्ञानै हो, सम्झाउनु पर्ने हो, अलिकति राम्रैसँग सम्झाउनु पर्ला भनेर भगवान्ले हजुरलाई सोध्छु भनेर मन परेको हजुरलाई गुरु बनाउँछु भनेर बाटोमा हिँड्दैखेरि एउटा उखान गर्छ नि यहाँ, हिँड्दै लुहार मेरो आँसी कार भन्छन् नि होइन, उखान गर्छ। बाटोमा हिँडिरहेको छ बिचरा आँसी कार्नेवाला हो यो त भनेर उसलाई पनि ल ल मेरो आँसी कार्दै भने जस्तो बाटोमा देखाउने बित्तिकै आँसी काटिदिन्छ क्या हो लुहार। हो त्यस्तै भगवान्ले पनि अब के भन्नुभयो त भन्दा अब तँलाई बल्ल अलिकति होस आउँदैछ, अलिकति सोध्छु हजुर नै भनिदिनुहोस् भन्ने बित्तिकै भनिदिने हो र ज्ञान त्यति सस्तो छ र। अरे जन्म जन्मान्तरको भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते, धेरै जन्म जन्मान्तरको पुण्यद्वारा सत्सङ्ग पाइन्छ, त्यति सस्तो हो र त्यो चिज, त्यो बस जहाँ पायो त्यहाँ किन्न खान पाइने हो र, त्यो गोलगप्पा जस्तो हो र चौराहामा ठेलामा राखेको जति खाऊ बस टमाटर किनेर खाऊ भने जस्तो हो र। हो ज्ञान भनेको दुर्लभ हो, यसलाई अलिकति बलियो पनि बनाउनुहोस् नभए इज्जतै रहँदैन ज्ञानको भनेर भगवान गमक्क पर्नुभयो, ज्ञानलाई भारी बनाउनु खोज्नुभयो। अब भगवान्ले ज्ञानलाई भारी बनाउनु, ज्ञान अलिक दुर्लभ हो भन्ने कुरा बताउनु भयो र केही बोल्नु भएन। यस श्रेय स्यान निश्चितम ब्रूहि तन्मे प्रभो, जो श्रेयकर छ, जो मैले गर्नै पर्ने हो त्यो श्रेयकर कुरा मलाई हजुरले भनिदिनुहोस्, किन चुप्प, हजुरको चुप्पी देखेर म त आत्तिसकेँ, बोल्दै बोल्नुहुन्न भगवान्। अब अघि सम्झाउँदाखेरि भन्दाखेरि यो के गरेको भन्दाखेरि बस ऊ आफै जान्ने भएको थियो। अहिले भगवान्लाई अब आपत पऱ्यो, भगवान् चुप्प लाग्नुभयो त अब सोधेको सोधेछ, कोट्याएको कोट्याएछ, भगवान् बोल्दै बोल्नुहुन्न। लौ खा पृच्छामि तम भन्छ, सोध्छु हजुरलाई नै, धर्म समूढ चेता किङ कर्तव्य विमूढ भए म त होइन, यत श्रेय स्यात् मेरो कल्याण केमा हुने हो निश्चित गरेर ब्रूहि भनिदिनुहोस्। भगवान् बोल्नु अब केही लागेन, अब भगवान्लाई गुरु बनाउनु पऱ्यो क्या, भगवान्लाई नै गुरु थापना गरेर उहाँलाई नै गुरु बनाएर कम्तीमा आफ्ना शिष्यलाई त भनिदिनु होला नि, कम्तीमा त्यति गर्नु पऱ्यो भने शिष्यस्तेहम भन्नु पऱ्यो, भन्न थाल्यो तपाईँको म शिष्य हुँ, मेरो गुरु बनिदिनु होला। बाटोमा जतिखेर आपत परेको बेला गुरु बनाइदियो, अघि चाहिँ मेरो गुरु तै बनाइदिएछु होइन, पुराण सुनाउने यसो हुन्छ त्यसो हुन्छ, यो धर्म हो यो अधर्म हो, अघि पुराण सुनाउने आफै भइहाल्यो, बढी जान्ने भएर आफै कथा सुनाउने, अघि मेरो गुरु भएको थिएछ, अब मलाई गुरु बनाउँदैछ अहिले होइन। अब गुरु बन्न पायो भन्ने बित्तिकै फुरुक्क भएर ल र एउटा चेलो त भेटियो भनेर त्यहाँ हम फाल्ने गुरु पनि नष्ट हुन्थ्यो, तर भगवान् त्यस्तो गुरु होइन, एउटा चेलो पायो भनेर त्यहाँ हम फालिहाल्ने दौडिहाल्ने त्यस्तो पनि होइन। उसको कल्याणको लागि, उसले आत्मकल्याणको लागि गुरु खोजेर भगवान्सँग निवेदन उसले गर्नु छ, उसको आत्मकल्याण हुन्छ। गुरुलाई के मिल्ने हो र, गुरुले किन मक्ख पर्नु परेर होइन, किन फुर्किनु परेर, उसले आत्मकल्याण गर्नु उसको कर्तव्य हो, त्यस कारणले मक्ख पर्नु भएन। शिष्यस्तेहम, तपाईँको शिष्य हुँ म भन्दा पनि भगवान् त्यता शिष्य बन्ने, आपत परेको बेला चेला बन्न त धेरै आउँछन् होइन, केही परेन मलाई बोल्नु छैन भनेर भगवान् बोल्नु भएन। अब त्यति गर्दा पनि भगवान् चुप्प लागेदेखि अर्जुन त अब भगवान् पनि रिसाउनु भयो क्या हो, मैले के के भनिदिएँ, अब के के जानिनु पनि बुद्धि बिग्रिसक्यो मेरो, यिनीहरू सबैलाई देखेर मोहित भए, मेरा बुद्धिले काम गरेन। साधीमाम प्रभु जे भन्नुहुन्छ जसरी भन्नुहुन्छ मैले जे गर्नुपर्छ म गर्न तयार छु भन्नुहोस्। अर्को शब्द पुकारे थियो साधीमाम भन्न, भगवान् अहिले साधीमाम त्यहाँ पनि बोल्नु भएन। अब त्यस पछाडि केही उपाय लागेन र बस गडाममा त्यो केलाको थाम लडे जस्तो भगवान्का चरणमा साष्टाङ्ग प्रणाम गरेर त्वामहं प्रपन्ना, हजुरको शरणमा शरणागत भए म, अब मेरो कोही छैन केही छैन उपाय। त्यो प्रपन्न शब्द सुन्ने बित्तिकै त भगवान्ले रहनै सक्नुहुन्न। शरणागति यस्तो चिज हो, शरणागति गरेको चेतनलाई त कुनै तरिकाले पनि त्यसलाई सहन गर्न सक्नु। अरू सबैलाई मत्थर भएर चुप्प लागेर भगवान्ले जेसुकै होस् तेरा कर्मको तै भोग भन्नुहुन्छ, त्यहाँसम्म कठोर बन्नुहुन्छ भगवान्। तर शरणागत भएर गडाममा भगवान्का चरणमा परेर मेरो त बस त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव, मेरो सर्वस्व हजुर नै हो, म त अब कहीँ जान्न केही पनि त्यसो गर्नु भनेर लडिसकेपछि त भगवान्ले अब चाहिँ सहन हुन्न, अब चाहिँ एकदम साध्न सक्नुहुन्न, अब चाहिँ चुप्पी साधेर भगवान् बस्नै सक्नुहुन्न। प्रपन्नम भनेर अर्जुनले चाहिँ यस प्रकारले भगवान्को शरणमा परिसकेपछि भगवान्ले अब उठाउनु भयो। अब त्यसरी जुरुक्क उठाउनु भयो, अब यो शरणमा आइसक्यो, यसको रक्षाको जिम्मेवारी मैले लिनुपर्छ, अब यसलाई मैले सम्झाउनु पर्छ भनेर अब यहाँदेखि उता बल्ल गीताको उपदेश भगवान्ले सुरु गर्नुहुन्छ।
तब ज्ञान पनि कस्तो हो त भन्दा भगवानको कृपाले हो। तब भगवानले भन्यो ददामि बुद्धियोगम तम येन माम उपयन्ति ते, म बुद्धि उसैलाई दिन्छु जो मेरो शरणागति गर्दछ। शरणागति नगरुन्जेलसम्म देख्नु यो अर्जुनले त्यति गिडगिडायो, त्यति रोयो, के गरौँ कसो गरौँ, धर्म समूढ चेत भएको छु, मैले जान्नै सकेको छैन, मलाई जे भन्नुहुन्छ त्यही मान्छु, गर्नुहोस्, मलाई साधना गर्नुहोस् सबै भन्यो, शिष्य हुन्छु पनि भन्यो, गुरु सामान्य रूपले गुरु बनाउँछु पनि भन्यो, तर त्यो सामान्य तरिकाका कुरालाई भगवान्ले वास्तै गर्नु भएन। जब प्रपन्नम शरणैमा परिसक्यो त अब भगवान्ले उठाइहाल्नुभयो। त्यसमा शरणागति त्यति महत्त्वपूर्ण हो। र ज्ञान भन्ने कुरा भगवानको कृपाद्वारा हो। पढेर ज्ञान हुँदैन, पढेर पनि ज्ञान हुँदैन। अर्जुन त्यत्रो ज्ञानी छ, स्वर्गमा गएर पनि सिक्यो, सारा अस्त्र शस्त्रको ज्ञान छ, सबै प्रकारको होइन, सबै लोकमा गमन छ। इन्द्रलोकमा आधा सिंहासन अर्जुनका लागि त्यसै रहन्छ, सधैँ खाली रहन्छ। इन्द्र महाराज देवताका राजाले अर्जुनका लागि आधा सिंहासन खाली राख्छन् सधैँ, ऊ आएर जतिखेर पनि आउन सक्छ भनेर ऊ बस्न पाउँछ। त्यत्रो ज्ञानी व्यक्ति अहिले धर्म समूढ हुँदाखेरि पनि उसलाई चाहिँ ज्ञान भगवान्ले नै दिनुपर्छ, तर भगवान्को कृपा नभइकन त्यो व्यक्ति पनि मोहित हुन्छ। त्यसकारण त्यो ज्ञान भन्ने चिज भगवानको कृपाले मात्र प्राप्त हुन्छ, भगवानको कृपा शरणागतिले मात्रै प्राप्त हुन्छ। ददामि बुद्धि योगम तम एन माम उपयन्ति ते, जब शरणागति गर्छ अटोमेटिक रूपमा भित्रै भित्रै ज्ञान, बुद्धि, बल, विवेक सबै चिज आफै आइहाल्छ, स्वतः आइहाल्छ। तपाईँहरूले विचार गर्नुहोला, शरणागति गरेपछि शरणागति नगरेको दिनभन्दा शरणागति गरेको भोलिपल्टै त्यो व्यक्तिमा रहन सहन, सोच विचार सबै चिजको विकास भइहाल्छ, सबै चिज अलग्गै भइहाल्छ, त्यसमा अलग्गै प्रकारको चमत्कार आइहाल्छ। त्यसले भगवान्ले बुद्धि विवेक दिन सुरु गरिहाल्नुहुन्छ, भित्रै दिने भित्रै लिने, बडा आनन्द तरिका गोप्य तरिकाले यो लेनदेन चल्दछ। यस प्रकारले अब भगवान्ले अर्जुनलाई ज्ञान दिने विचार गर्नुभयो। तर अब आजै सुरु गर्यो भने आधा आज आधा भोलि होला, ज्ञान त यो सधैँ चलिरहन्छ भगवान्लाई दिने। अब के ज्ञान दिनुहुन्छ भगवान्ले? गीताको सुरुवात गर्नुभएको छ अर्जुनलाई पनि, अब अर्जुनलाई स्वीकार्नु भएको छ भगवान्ले। यो नै अर्जुनको सौभाग्य हो। अब त्यस पछाडि बाँकी भगवान्का उपदेश भोलिदेखि गीतामा पनि राम्रो तरिकाले चल्नेछन्। अब एउटा आरती गरौँ, एउटा सानो भजन गरौँ, त्यस पछाडि आजको कार्यक्रम पनि पुरा हुन्छ।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। श्री राधा माधव भगवान को। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुस्त प्राणस्त मुखादग्निरजायत इदगुं हविः प्रजननं मे रेतो अस्नात् सुदत्त। ॐ शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं श्रियकान्ताय देवाय कल्याणनिधे निधेतिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं। लक्ष्मी श्रीब्रह्मालोल सुभ्रू विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं। सुस्मिताय सुनाशाय सुन्दरे सुदृशे भ्रुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलं। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलं। श्रीमद्गोपालबालाय गोदाभीष्टप्रदायिने श्रीसत्यासहितायास्तु कृष्णदेवाय मङ्गलं। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्राप्राणनाथाय जगन्नाथाय मङ्गलं। आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय जगन्नाथाय मङ्गलं। पुरेश गुरुकानाथ दाशरथ्यादिदेशिकैः तस्याभ्यर्थने तस्मै इति राजाय मङ्गलं। मङ्गलाशासनपरै मदाचार्य पुरोगमे सर्वैः पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलं। सत्कृतायास्तु मङ्गलम्।